मेरो बचपन चाहिँ लाटपञ्चरमा बितेको। लाटपञ्चर चाहिँ एउटा Cinchona plantation, government cinchona plantation, West Bengal गभर्मेन्टले चलाउँछ। यो ब्रिटिस एरामै खोलिएको, ब्रिटिस एराकै जब चियाहरू आयो होइन, चिया आउँदाखेरि भारतमा सिन्कोना पनि आएको। त्यहाँ चाहिँ मेरो बाल्यकाल बित्यो। इनफ्याक्ट त्यहाँ मेरो म कसरी पुगेँ भन्दाखेरि मेरो मावली हो, मेरो बाजे बोजू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई अब माग्नु भएछ भनौँ न होइन। अब मेरो आमा र बाबाले बिहा गरेपछि खासमा इन्टरकास्ट म्यारिज होइन, एथनिक मिक्स हो म। अन्त हुँदाखेरि एक्सेप्टेड थिएन अरे उहाँहरूको रिलेसन, उहाँहरू भागी बिहा। अनि त्यसो हुँदाखेरि लगभग म नजन्मुन्जेल चाहिँ उहाँहरूको रिलेसन थिएन घरसँग, आमाको आउजाउ थिएन र म नै चाहिँ माध्यम बनेछु भन्ने मैले सुनेँ। र म जन्मेर यसरी कुल्डुको लडाइदियो अरे होइन। अन्त नाम पनि इनफ्याक्ट मेरो त्यसरी बसेको अरे भन्नुहुन्छ, अब नाम चाहिँ राख्नु भएको थिएन रहेछ। अन्त यसरी लडाइदिँदा अरे यो राजा जस्तै नानी कसको भन्दाखेरि त्यतिखेरै राजा राजा भनेर नाम पनि त्यसो बस्यो अरे। हुन त मलाई in fact I didn't like this name of myself है। अन्त हुँदाखेरि त्यहाँनिरै मेरो शिक्षा दीक्षा पनि प्राइमेरी एजुकेसन पनि त्यहीँ सुरु भयो। यो चाहिँ एउटा सानो ठाउँ र इनफ्याक्ट बेला बेला काला पानी पनि भनिन्छ यसलाई। कस्तो टाइममा भन्दाखेरि स्पेसली बर्खाको सिजनमा है, त्यहाँ चाहिँ यो इनफ्याक्ट कनेक्टिभिटी एकदमै प्रब्लमेटिक छ। त्यो जुन चाहिँ बाटो छ कालीझोडाबाट उकालो बाटो हो है, कालीझोडासम्म सिलगढीबाट 27 किलोमिटर हो, त्यहाँबाट उकालो 13 किलोमिटर। त्यो 13 किलोमिटरको स्ट्रेचमा चाहिँ दुईवटा खोला पर्छ, एउटा नम्बुङ एउटा जोरसास। त्यो खोलामा सानो सानो ब्रिज थियो त्यति बेलाको टाइममा, झन् काठको ब्रिज, फट्के ब्रिज। त्यो भाँचिएपछि चाहिँ सारा संसारबाटै टुटेको जस्तो हुने र इनफ्याक्ट त्यसै अहिले बाटो नर्मल हुँदाखेरि पनि त्यो अलग संसार हो क्या एउटा। त्यहाँ चाहिँ मेरो बचपन बितेको।
अच्छा, अहिले सोच्दाखेरि आफूलाई बचपनको राजालाई कस्तो पाउनुहुन्छ, कस्तो थियो, के सोच्थ्यो त्यो राजाले?
एकदमै मायालाग्दो नानी हुन्छ नि है। अब अहिले चाहिँ अलिकति म बदमास बदमास भयो भन्छ, रिसा भयो भन्छ है, साथीभाइले भन्छ, अब अलिक झडङ्ग यो रिसाइहाल्ने, तर अब मनको त मनको राजा छु म है जस्तो लाग्छ। म त्यस्तो कसैसँग बैरभाव लिएर हिँड्ने, दुश्मनी लिएर हिँड्ने मान्छे पनि होइन। तर अब त्यो म बढी प्यासनको ड्राइभमा हुने मान्छे हो अहिले होइन। त्यति बेला चाहिँ कस्तो भन्दाखेरि म एकदमै इन्ट्रोभर्ट र साथीभाइ पनि त्यस्तो खासै थिएन, दुई चारजना साथीभाइ, उनीहरूले पनि माया त गर्थ्यो तर एकदमै हेप्थ्यो।
अच्छा,
त्यो हुन्छ नि त्यो अब्युज गर्ने टाइपको र एकदमै बुलडोज हुने, एब्युज हुने, त्यो चाइल्ड एब्युज सहेको मान्छे म। र घरमा चाहिँ एकदम लोलोपोतो, बाजे बोजूको अनि मामाहरूको माइजूहरूको एकदम लोलोपोतोमा हुर्केको। र बाहिर चाहिँ साथीभाइसँग हुँदाखेरि म अलवेज डर, एउटा फियर साइकोसिसमा हुन्थेँ क्या।
अच्छा अच्छा।
अब एकदमै फिजिकली असल्ट गर्ने, कुट्ने पिट्ने होइन। एकपल्ट त झन् त्यो सल्लाहघारीमा यसरी दुईजनाले दुईवटा हात, दुईजनाले दुईवटा खुट्टा पक्रेर चाहिँ 1 2 3 भनेर चाहिँ त्यसरी अम्लिसो घारी ओह्रालो झारिदिएको क्या।
अरे बापरे।
अब फुटबल हुँदैछ हेरिरहेको छु होइन, पाहाडतिर त्यसै पनि चाहिँ फुटबल हेरिरहेको छु, एक्लै बसेर हेर्थेँ। अन्त एउटा साथी आएर बङ्गै ब्यागबाट हिर्काइदियो क्या। तर अब एक्सपेक्टेड के हो भन्दाखेरि म चाहिँ उठेर मैले रिपर्केट गर्नु पऱ्यो नि, अनि म चाहिँ चुपचाप अर्को ठाउँमा जान्थेँ क्या। अन्त एकदमै एक्लो, अनि त्यो प्रकृतिले एकदम तान्ने, एक्लै गमेर हेरिरहने होइन, त्यो सल्लाहघारीहरूतिर एक्लै हिँड्ने। अनि अर्को कुरो चाहिँ इम्पोर्टेन्टली चाहिँ के भयो भन्दाखेरि त्यो टाइममा मेरो बाजे चाहिँ उहाँ पोस्टमास्टर हुनुहुन्थ्यो लाटबजारको। अनि अहिले सम्झेर ल्याउँदा चाहिँ बाजे एकदमै पढाकु मान्छे हुनुहुँदो रहेछ। बाजे र मेरो जेठा मामा, बाजेको नाम चाहिँ एलबी सुब्बा, लालबहादुर सुब्बा, अनि जेठा मामाको नाम चाहिँ प्रदीप सुब्बा।
अच्छा अच्छा।
अनि बाजेको चाहिँ एउटा होम लाइब्रेरी थियो क्या। अब मलाई त्यति बेला लाइब्रेरी हो भन्ने पनि थाहा थिएन होइन, त्यो होम लाइब्रेरी थियो र त्यहाँ चाहिँ बाजेको किसिम किसिमको किताब हुन्थ्यो। अन्त म त्यो लाइब्रेरीमै हुन्थेँ क्या, स्कुलबाट आएपछि त्यहीँ हुने। अनि केटाहरूले तानेर लग्यो भने चाहिँ एकदमै बलजफ्ती लग्यो भने जाने हो बाहिर, नभए चाहिँ त्यहीँ बिहान उठेपछि चाहिँ सोझै स्कुल जाने, अनि बेलुकी आफ्टरनुनमा आएपछि सोझै त्यहाँ। र त्यहाँ चाहिँ मेरो लागि चाहिँ स्पेसली मामाले चाहिँ कमिक्सको कलेक्सन राखिदिनु भएको थियो। यो स्पेसली चाहिँ फ्यान्टम, त्यसपछि सुपरम्यान होइन, यो चाचा चौधरीहरू भयो, यो कमिक्सहरूसँग म बढेँ क्या। र यो कमिक्स क्यारेक्टरहरूसँग म त्यो टाइममा मलाई लाग्छ कि म सायद उनीहरूसँग इन्टरेक्ट गर्थेँ जस्तो लाग्छ क्या। मतलब I could imagine them क्या। र त्यो अहिलेको नानीहरूको र हामी त्यति बेलाको नानीमा त्यो जुन चाहिँ अहिले जुन चाहिँ सिफ्ट आयो यो एन्ड्रोइडले, यो जुन चाहिँ टेक्नोलोजीले, अहिले एउटा ठुलो एडभान्टेज त हो होइन। अब यत्रो भिजुअल मिडिया आएको छ, हरेक ठाउँमा भिजुअल मिडिया छ। त्यति बेला चाहिँ अब अहिले चाहिँ के छ, नानीहरूले सबै कुरो चाहिँ रेडिमेड पाउँछ क्या, सबै कुरो भेट्छ। अब एउटा कथा उसले भिजुअलमा हेर्नु भने सबै भेट्छ, मुभीको फर्ममा, एनिमेसनको फर्ममा होइन। अब हामीले चाहिँ दिमागमा एनिमेट गर्नुपर्छ क्या। त्यो अब होइन, सुपरम्यान एउटा वालबाट अर्को वालमा जाँदैछ भने चाहिँ त्यो उडेको त अलिकति उडेको सिन मात्रै छ, अब त्यो चाहिँ कल्पना गर्थ्यौँ क्या। त त्यसले पनि सायद मेरो इमेजिनेसनलाई चाहिँ इनरिच गरिदियो जस्तो।
तपाईँको यो कुरा सुनेर इनफ्याक्ट मलाई मेरो साथीको याद आयो। अब उसले पनि निकै कमिक्सहरू पढ्ने गर्थ्यो। मलाई चाहिँ थाहा छैन, मलाई सायद परिवारको तर्फबाट त्यो नआएर हो कि कसैले नबताएर हो कि कमिक्सहरूसँग त्यस्तो इन्ट्रेस्ट थिएन। अनि सेम कुरा गरिरहन्थ्यो क्या उसले, त्यो कार्टुन क्यारेक्टरको कुरा, चाचा चौधरीको कुरा। चाचा चौधरीमा एउटा सायद साबु भन्ने क्यारेक्टर थियो। दो मैले त्यो क्यारेक्टर कहिले पनि फेस गरेको छुइनँ, तर मलाई त्यो नाम चाहिँ याद छ, किनकि यो विषय नै मेरोमा चाहिँ बसेको थियो कि किन चाहिँ उसको लागि चाहिँ यति इम्पोर्टेन्ट होला भन्ने। आज तपाईँकोबाट पनि यो कुरा बुझ्नु पाउँदाखेरि चाहिँ राम्रो लाग्यो, त्यो टक्कै त्यो याद आयो। हजुर।
साबु चाहिँ इनफ्याक्ट त्यो वेल बिल्ड मान्छे होइन, चाचा चौधरी चाहिँ अब बिचरा पुड्को अनि एकदमै माया लाग्दो मान्छे होइन, तर एकदमै विटी।
साबुको एउटा मेरो सानो स्टोरी छ, इनफ्याक्ट इन्ट्रेस्टिङ स्टोरी छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ माटोको घर थियो मेरो पुरानो, त्यति बेला लिप्नु पर्ने घर। अनि त्यति बेला हाम्रो त्यो टेप रेकर्डरको क्यासेट्सहरू हुन्थ्यो। अन्त हामी लगभग लगभग 1-2मै थियो होला सायद, म यति सानो उमेरको थिएँ। अनि त्यो साथी चाहिँ मेरो घरमा आएको थियो। अचानक एउटा क्यासेट खन्द्रङ्गै झर्दाखेरि चाहिँ त्यसको माथिको कभर चाहिँ अजिब टाइपको थियो। अझै मलाई थाहा छैन कि कुन चाहिँ गीतको या कुन चाहिँ पिक्चरको थियो। त्यो कभरमा चाहिँ एकजना मान्छेको चित्र थियो। अनि उसले सोध्यो, यो को हो भनेर। मैले अचानक भने, यो साबु हो, साबु। र जुन कन्फिडेन्स साथमा मैले भने, मैले जिन्दगीमा कहिले साबु चिन्दिनँ पनि थिएँ, अचानक मुखबाट यो साबु हो भन्ने नाम आयो क्या। त्यो साथीले भन्यो, ओ साबु, चाचा चौधरीको कमिक्सको साबु।
ओके।
मलाई पनि रियलाइज भयो कि अरे यो क्यारेक्टर त फेरि हुँदो रहेछ। त्यो स्टोरी पनि मतलब गजबको छ। हजुर।
अन्त त्यसरी कमिक्सले चाहिँ मलाई लाग्छ एक त त्यो स्टोरी टेलिङ त एकदमै इम्पोर्टेन्ट हो नि त हाम्रो ह्युमन सोसाइटीको होइन। स्टोरी टेलिङ सायद मलाई लाग्छ कि जबसम्म ह्युमन सोसाइटी छ तबसम्म विभिन्न फर्ममा यो बाँचिरहन्छ होला। अल्ट्रा मोडर्न एक्टिभिटी के हो भन्दा पनि मलाई स्टोरी टेलिङै लाग्छ।
स्टोरी टेलिङ
जस्तै कि म हालाकि कविता लेख्छु, तपाईँले फोटोग्राफी गर्नुहुन्छ, कसैले मूर्ति बनाउला होइन, कसैले चाहिँ डान्स गर्ला, सिङ्गिङ गर्ला, हरेक आर्ट फर्मबाटै मान्छेले त्यो स्टोरी टेलिङ गरिरहेको छ जस्तो लाग्छ। र कमिक्सले चाहिँ मलाई त्यो इनरिचमेन्ट एउटा दियो एउटा।
दियो।
अनि अर्को कुरो चाहिँ त्यो लाइब्रेरीमा एउटा मैले केही किताबहरूको कलेक्सन देख्थेँ, जुन किताबहरूमा चाहिँ अघिल्लो पन्नामा चाहिँ एउटा मान्छेको नक्सा हुन्थ्यो बेसिकली है। त्यो मान्छे झ्यापझ्याप तपाईँको जस्तै अब यो बढ्यो भने त्यतिकै हुन्छ, दाढी चाहिँ एकदम झ्यापझ्याप दाढी भएको मान्छे होइन, झन्डै झन्डै तपाईँ जस्तो जस्तै आँखा पनि होइन। अनि त्यो मान्छेको नाम कार्ल मार्क्स लेखेको हुन्थ्यो क्या।
अच्छा।
अन्त तल फ्रेडरिक एङ्गेल्स पनि लेखेको हुन्थ्यो।
लगभग कुन उमेरको कुरा हो यो?
अब म क्लास 3-4 जब 2, 1, 2सम्म त त्यस्तो भ्याउ थिएन होला।
3-4तिरको। हजुर।
3-4, किनभने म 4सम्म चाहिँ त्यहाँ पढेँ, 5देखि यता आएँ सिलगढी होइन। अनि के हो यो मान्छे, अद्भुत लाग्थ्यो क्या मलाई। अन्त बाजेले चाहिँ किन राखेको किताब, त्यो क्वेसन हुन्थ्यो, तर कहिले सोध्नु चाहिँ आँट आएन क्या, किन बाजे चाहिँ एकदमै कम बोल्नुहुने बाजे पनि, र एकदमै माया गर्नुहुने, तर रिसाउँदा एकदमै खतरा रिसाउनु हुने क्या। अनि मलाई एक प्रकारको डर पनि थियो। र इनफ्याक्ट मलाई इङ्ग्लिसको अलिअलि पनि कनिकुति जति गर्छु त्यो इङ्ग्लिसको त्यति बेला चाहिँ के थियो भने, हुन त मेरो कुरा अलिक भङ्गालिन्छ होला, बङ्गाल सरकार चाहिँ म जन्मेकै इयरमा आएको 1977 बङ्गालमा है, ए सरी बङ्गाल सरकार आएको भन्दाखेरि चाहिँ वामपन्था। अन्त वामपन्थी सरकार आएपछि चाहिँ उनीहरूले एकदम मातृभाषाको जोड गर्ने होइन, मातृभाषा আমাদের माने यी भनेर चाहिँ আমরা इङ्ग्लिस पढ्बो ना বাচ্চাদেরকে আমরা মাতৃভাষায় পড়াশোনা করাবো भनेर चाहिँ they started avoiding English in primary education, होइन, भर्नाकुलर स्कुल्समा त अब। र मेरो एउटा एकदमै त्यही स्टोरी टेलिङको एकदम ब्युटिफुल टिचर हुनुहुन्थ्यो, उहाँ खसेर जानुभयो, उहाँलाई म एकदमै मुटुभित्रबाट धन्यवाद पनि दिन्छु। उहाँले मलाई यति त्यो प्राइमेरी एडुकेसनमा यति चाहिँ इन्फ्लुएन्स गर्नुभएको छ। थापा सर हुनुहुन्थ्यो। अब डेस्क माथि माथि उठेर चाहिँ त्यो डल्लै एनिमेट गरिदिने नि सरले क्या स्टोरी टेलिङ। अब जोग्राफी पढाउँदा पनि ऊ यहाँ हेरी यहाँ यसरी देखाउने, त्यो हामी त अब जादु देखाए जस्तो हुने। अनि थापा सरले चाहिँ एबिसिडी लेख्नुभयो एक दिन कि, ए बोर्डमा लेखेर बाहिर हेर्नु जाने क्या, बी लेख, बाहिर हेर्नु जाने, सी।
है।
त त्यो प्रश्न मेरोमा रहिरह्यो क्या, किन चाहिँ यसरी एक दिन मात्रै पढाउनु भयो एबिसिडी, त्यो पनि डराइ डराइ। पछिबाट आएर थाहा भयो कि इङ्ग्लिस चाहिँ एबोलिस गरेको रहेछ प्राइमेरी एजुकेसन। तर बाजेले चाहिँ मलाई त्यो इङ्ग्लिस टेक्स्ट बुक्सहरू आफै मगाइदिएर चाहिँ मलाई घरमा लर्निङ गराउनु भयो क्या इङ्ग्लिसको। अनि बाजे चाहिँ एकदमै त्यति बेला मैले बुझ्दा चाहिँ मार्क्सवाद पढ्नु हुँदो रहेछ क्या। अन्त त्यो मार्क्सको किताबहरू, त्यो मार्क्सलाई पछिबाट मैले अलिअलि यसो पढ्नु खोज्दाखेरि चाहिँ बुझ्नु खोज्दा त्यति बेला बाजे जहिले पनि याद आउँथ्यो क्या मलाई। अनि त्यो लाइब्रेरीले चाहिँ मलाई यस्तो पाराले चाहिँ इन्फ्लुएन्स गरिदियो कि हुन त मलाई थाहा थिएन यो लिट्रेचर हो भन्ने पनि, अब साहित्य भन्ने वर्ड पनि थाहा थिएन, तर किताबप्रतिको मोह एउटा भनौँ न एउटा लभ नै जस्तो बसाइदिने चाहिँ त्यो लाइब्रेरीको ठुलो हात छ। र म के सन्देश चाहिँ दिनु चाहन्छु भन्दाखेरि कृपया अब मेरै पनि आफ्नै एक्सपिरियन्सबाट पनि होइन कि हामीले नानीहरूलाई चाहिँ किताबसँग चाहिँ एउटा दोस्ती चाहिँ गराउनै पर्छ जस्तो लाग्छ। त्यसले चाहिँ के हुन्छ त्यो एन्टायर, किनभने एउटा किताब भनेको चाहिँ हुन त आज चाहिँ म एउटा कन्फेसन गर्छु यो सोबाटै कि म धेरै कम्ती पढ्ने मान्छे है। म एक धेरै कारण छ त्यसमा, अब अहिले सायद बात मार्दा मार्दै आउँला मैले किन चाहिँ म पढ्नु डराउँछु भन्ने कुरो होइन। तर एक टाइममा जोड पढेँ मैले सानोमा पनि र कलेज पुगुन्जेल चाहिँ हप्तामा दुईवटा तिनवटा किताब पनि निल्थेँ क्या।
अच्छा अच्छा।
र दुईवटा तिनवटा लाइब्रेरीको मेम्बरसिप एकदम एक दुईवटाको त म लाइफ मेम्बरसिप पनि छ। देवकोटा सङ्घ ग्रामीण पुस्तकालय भनेर छ त्यहाँ प्रधाननगरमा, त्यसको म लाइफ मेम्बर पनि हो। हुन त आज एकदम बेहाल छ त्यो पुस्तकालयको है, सरकारी पुस्तकालय, ग्रान्ट आउँछ, त्यो युजेस छैन होला, त्यो के भइसक्यो क्या। अनि भन्नुको मतलब के हो भन्दाखेरि कि त्यो किताब जुन चाहिँ छ त्यो किताब चाहिँ ट्रेजर हो क्या है। किताब पढेर पण्डित्याइ देखाउनुपर्छ भन्ने पनि छैन, मतलब मान्छे चाहिँ दीक्षित हुनु पऱ्यो क्या कि हाम्रो पुर्खाले, हाम्रो कुटुम्बहरूले, हाम्रो मानव समाजले कस्तो कस्तो थपेडा सहनु परेको थियो। इनफ्याक्ट यस्तो हो कि तपाईँले पनि भन्नुभयो त्यो साबु जुन क्यारेक्टर छ होइन, यो क्यारेक्टरहरू चाहिँ कमिक्सको क्यारेक्टरहरूले चाहिँ मसँग बात मार्छ जस्तो लाग्थ्यो क्या मलाई, र म पनि बात मार्छु जस्तो लाग्थ्यो। र एक त एक्लोपन थियो त्यो होइन, अनि अब साथीहरूको बिचमा जाने साथ मलाई एब्युज गरिहाल्ने होइन, अनि कुटिहाल्ने, हेपिहाल्ने, एकदमै हेपाइ सहेर बढेको नानी हो क्या। र त्यसले सायद मलाई कतिवटा, म यो पनि कन्फेस गर्छु यहाँ, यदि ममा कुनै विकृति पछिबाट पैदा भयो भने त्यो विकृतिहरूको पछि त्यो चाइल्ड एब्युजको हात छ क्या।
किन चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई, के कारण होला अहिले सोचेर आउँदाखेरि चाहिँ?
मतलब यो किन
तपाईँमा मतलब अरूले जुन चाहिँ एब्युज गर्थ्यो किन चाहिँ?
साथीभाइले त्यो चाहिँ मैले पनि थाहा पाइनँ।
हजुर, अच्छा,
मैले पनि थाहा पाइनँ। तर अब ती साथीहरूले मलाई माया पनि गर्थे जस्तो लाग्छ, तर कहिले पनि उनीहरूले आफ्नो दर्जामा राखेर माया गरेनन् क्या। त्यो हेपाइ मतलब म जहिले पनि उनीहरूको बिचमा हुँदा पनि त्यो एउटा फियर साइकोसिसमा बस्थेँ क्या। र मेरो लाइफ आजसम्म आएर जति बनियो नि, यसको पछि त्यो अब्युजको पनि हात छ जस्तो लाग्छ है। मतलब त्यसले मलाई अझै एक्लो बनायो क्या, म अझै एक्लोपनमा गएँ र त्यसले मलाई तयार पनि गर्यो होला। त्यो एक प्रकारको क्वारेन्टाइन पनि थियो है, अनि त्यसले मलाई तयार पनि गर्यो होला। अनि म बढी किताबहरूपट्टि चाहिँ त्यहाँदेखि जानु थालेँ, बढी त्यो कमिक्सहरूसँग होइन, अनि किताबहरू त्यो स्पेसिफिकली चाहिँ त्यो स्टोरीको किताबहरू होइन, यो चाहिँ एसप्स फेबलहरू भयो, पञ्चतन्त्रको स्टोरीहरू। र इनफ्याक्ट बोजूले पनि स्टोरी टेलिङ पुरा गर्नुहुन्थ्यो। राति मलाई हरेक राति एउटा गरेर कथा सुनाउनुहुन्थ्यो होइन। मेरो बोजू एकदमै विट्टी। त हुँदाखेरि चाहिँ त्यसरी ग्रो भयो मेरो चाइल्डहुड होइन। अनि त्यो फेजेसबाट नेक्स्ट फेजमा म जब क्लास 5मा चाहिँ म सिलगढी आएँ फेरि 1987तिरको।
अच्छा, क्लास 5देखि चाहिँ सिलगढी आउनु?
सिलगढी आएँ होइन। अनि आएपछि चाहिँ म डक्टर आइबी थापा स्कुलमा भर्ती भएँ प्रधाननगरको। त्यो स्कुल चाहिँ अब दान खालिङ सर एकदमै नामी पण्डित होइन नेपाली साहित्यको, उहाँले खोल्नु भएको स्कुल, उहाँको तत्परतामा खोलिएको स्कुल, एकदमै डिसिप्लिन्ड स्कुल। त्यहाँ पनि म इन्ट्रोभर्टै थिएँ क्या 5, 6, 7 है जाँदाखेरि। र त्यो इन्ट्रोभर्ट क्यारेक्टर चाहिँ मेरो कलेज नपुगुन्जेल रहिरह्यो। अचानक एउटा चेन्ज सडनली आयो जब चाहिँ म फेरि हामी चाहिँ अलिकति फेरि छिटो कलेज पाएको मान्छे। In fact we were the last batch to study class 11, 12 in college. Siliguri कलेजमा चाहिँ 11, 12 पढाइन्थ्यो होइन। अनि फेरि साइन्स चाहिँ इनफ्याक्ट एकदमै राम्रो थियो साँच्चै नै, साइन्स एजुकेसन। म साइन्स पढेँ 11, 12मा। हुँदाखेरि जब कलेज पसेँ, कलेज पसेपछि त्यो अब भन्छ नि हावा लाग्यो, हावा लाग्यो, लागेपछि म बिग्रेँ पनि इनफ्याक्ट है, अलिअलि त होइन निकै नै बिग्रेँ जस्तो पनि लाग्छ। बिग्रेँ भन्दा चाहिँ त्यो गाँजा साँजा खाने, ड्रग्स खाने त्यस्तो बिग्राइ होइन, अर्कै खाले बिग्राइ, अन्त मजाको बिग्राइ क्या, मिठो बिग्राइ।
अर्कै खालको,
त्यहाँदेखि चाहिँ म खुल्लिएँ। अनि पोलिटिक्स पनि गरेँ। इनफ्याक्ट मैले स्टुडेन्ट पोलिटिक्स गरेँ। इनफ्याक्ट सिलगढी कलेजमा नेपाली अनर्स थिएन हामी हुँदा, हामीले त्यहाँनिर फोरम गरेर हामीले अलमोस्ट 2-3 सालको लडाइँ नै गऱ्यौँ, आन्दोलनै गरेर चाहिँ सिलगढी कलेजमा नेपाली अनर्स आयो।
अच्छा।
त्यसपछि मात्रै हिन्दी अनर्स आयो। हेर्नुहोस् है राष्ट्रभाषाको स्थिति। नेपाली अनर्स दिएपछि मात्रै उनीहरू बाध्य भएर हिन्दी अनर्स दियो क्या सिलगढी कलेजमा।
अच्छा।
त्यस्तो।
हुन त हामी कलेजको यात्रामा पसिसकेको थियौँ, तर पनि एकचोटि सोध्नु मन लाग्यो, स्कुलको बारेमा केही याद आउँछ कि अहिले? High school, I mean to say after class 5।
School चाहिँ म दुईवटा स्कुल पढेँ। किनभने
Teenage, I mean to say तपाईँको टिनेज चाहिँ कस्तो थियो?
स्कुल चाहिँ मैले जुन चाहिँ डक्टर आइबी थापा भने त्यो स्कुल चाहिँ म क्लास 8 पढुन्जेल माध्यमिक बोर्डको रेकग्नेसन पाएन। नपाउँदाखेरि हामी सिफ्ट गऱ्यौँ कृष्णमाया मेमोरियल नेपाली स्कुलमा हाकिमपाडाको। 9, 10 चाहिँ त्यहाँ पढेँ 2 साल होइन। अब अफकोर्स स्कुलले मान्छेलाई निर्माण गर्छ होइन, र स्कुल चाहिँ सोसियल लर्निङको ठुलो मिडियम हो।
एक्ज्याक्टली, हजुर,
बेला बेला त स्कुलै नभएको भए पनि हुन्थ्यो जस्तो पनि लाग्छ मलाई होइन। स्कुलले धेरै बनाउँछ पनि र धेरै बिगार्छ पनि होइन। अनि अब अफकोर्स म स्कुललाई मैले मेरो स्कुल त्यो जुन दुईवटा तिनवटा स्कुल पढेँ प्राइमेरी डक्टर आइबी थापा, त्यसपछि कृष्णमाया, त्यो स्कुल्सले मलाई बनायो। तर ओभरअल फिलोसफिकली कुरा गर्दा चाहिँ अब स्कुल लिएर त्यस्तो कुरा पनि छ। एनिवेज अब त्यस्तो थुप्रै यादहरू छ है स्मृतिमा होइन, जसले चाहिँ अचम्म अचम्मको एक्सपिरियन्सहरू दियो होइन।
त्यो राजालाई यो राजा बनाउनुमा चाहिँ स्कुलको कतिको हात छ भन्ने कुरा?
अफकोर्स ठुलो हात छ होइन तिनैवटा स्कुलको। अनि इनफ्याक्ट हाई स्कुलको कुरा गर्दाखेरि चाहिँ डक्टर आइबी थापामा हामीले सिकेको भनेको चाहिँ मेहनत हो, परिश्रम। अब अफकोर्स सरकारी स्कुल हो, अब त्यहाँ झाडु पोछा गर्ने पनि मान्छेहरू लाउँथेन,
आफैले गर्नुपर्ने।
हाम्रो त ड्युटी हुन्थ्यो, एभ्री डे अफकोर्स।
हामी पनि त्यसै गर्दै आएको। हजुर,
अन्त त्यो त आजको नानीहरूले पाएको छैन नि।
पाएको छैन। तर त्यसले मलाई लाग्छ थुप्रो कुरा सिकाउँछ पनि नानीहरूलाई, एउटा जीवनलाई कसरी जिउनु पर्ने भन्ने कुरा, जुन चाहिँ फुल कन्फिडेन्स कसरी ल्याउनु पर्ने आफ्नोमा।
एक्ज्याक्टली, एक्ज्याक्टली। अब यो झाडु मात्रै, सामान्य झाडु मात्रै लाउनुले पनि, जस्तै कि आज सोमबार मेरो झाडु लाउने दिन क्लास चाहिँ भनेपछि त त्यो मेरो लागि अब वर्क हो नि त एउटा। र त्यो वर्कलाई बिस्तारै त्यसको म एक त आदतमा पस्न थाल्छु, अनि काम चाहिँ गर्नुपर्ने रहेछ है भन्ने एउटा त्यो मेहनतको पाठ सिकायो। अर्को कुरो टोइलेट्स, टोइलेट्स एकदमै क्लिन हुन्थ्यो क्या, त्यहाँ कुनै हामीले जमादार अपोइन्ट गर्थेन कलेजले, हामीले नै गर्थ्यौँ। बडाल कुराल अगाडिपट्टिको आँगनको रखरखाउ होइन, एउटा त्यो दियो स्कुलले। हुन त अहिले चाहिँ आएर फेरि म अलिक अल्छे भएँ, फिजिकली चाहिँ कामहरू गर्ने भएँ, तर कामलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा त्यो आइडियोलोजी दियो। अनि अर्को कुरो चाहिँ स्कुलले दिएको कुरो चाहिँ के हो भन्दाखेरि आइबी थापा, बेसिकली आइबी थापा स्कुलमा होइन कि लर्निङ चाहिँ एकदम अर्ग्यानिक थियो क्या त्यहाँ, मतलब साह्रै आर्टिफिसियल भइहालेको थिएन। त्यो एउटा अर्ग्यानिक लर्निङपट्टि पनि लगिदियो हामीलाई। जस्तो कि हाम्रो कतिजना टिचर्स हुनुहुन्थ्यो त्यहाँनिर, जसले चाहिँ जस्तो कि म्याथ्स फिजिक्सकै टिचर हुनुहुन्थ्यो कृष्ण सर, अहिले पनि उहाँ हुनुहुन्छ कृष्ण शर्मा सर। उहाँले चाहिँ कथाहरू भनेको जस्तो पढाइदिनुहुन्थ्यो म्याथ्सहरू फिजिक्सहरू, त्यो मजा लाग्थ्यो क्या। पूर्ण सर हुनुहुन्छ, पूर्ण छेत्री, पूर्ण सरले बङ्गला पढाउनुहुन्थ्यो। अब त्यो कुमोर पाडार गोरुर गाडी भन्ने कविताहरू झल झल आउने क्या, त्यो यति मजाले पढाउनु हुने त। त्यो एउटा अनि कोही बेला यसो बाहिर निकाल्ने, अब बर्खाको सिजनमा पानी जमिन्थ्यो क्या अगाडि, ए दाजु क्लास होइन होइन माछा मार्नु त्यहाँ अगाडि। अब त्यो त्यसरी एउटा त्यो हुन्छ नि एउटा अर्ग्यानिक लर्निङ दियो क्या स्कुलले।
कविताको सुरुवात चाहिँ कहाँबाट भयो?
कविताको सुरुवात यसो सोच्दै ल्याउँदा चाहिँ मेरो प्राइमेरीमै हो है। मैले भनिहालेँ नि म एक्लो थिएँ र एक्लो हुँदा के हुन्छ, एउटा चाहिँ ऊ कि चाहिँ स्ट्रङ हुँदै पनि जान्छ र एकपट्टि विक पनि, त्यो विकनेस पनि स्ट्रङ हुँदै जान्छ जस्तो लाग्छ। अब त्यो दुइटाको द्वन्द्वमै मान्छे अगाडि बढ्ने, त म स्ट्रङ पनि हुँदै गयो होला र विक पनि थिएँ र विक भएपछि नै मान्छेले चाहिँ कल्पना गर्नु थाल्छ भूत र भगवान्। मान्छे जब मेन्टली विक हुन्छ त्यति बेला उसलाई भगवान् र भूत याद आउँछ। भूतबारे बडो कल्पना गर्थेँ। पल्लोपट्टि एउटा हाम्रो त एकदम ठिकै घरको उतापट्टि लाटपञ्चरमा चाहिँ पल्लोपट्टि हस्पिटल थियो। हस्पिटलमा एउटा घर छ एकदमै पुरानो घर, कुनै पेसेन्ट नराखिने रे, भत्किएको खिर्कीहरू माकुरा साकुरा भएको, त्यहाँ तर्साउँछ भन्थ्यो। अन्त स्कुल चाहिँ त्यही बाटो भएर जानु। दिउँसो बिहानै स्कुल जाँदाखेरि म त त्यहाँ डराउँदै यसरी हिँड्थेँ क्या। अन्त त्यो भूत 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 भन्ने कल्पना आउँदा चाहिँ फर्स्ट कविता लेखी पठाएछु भूतमाथि लेखेँ, तर त्यो छैन मसँग अहिले होइन। र त्यति बेला अघि तपाईँले भन्नुभयो जस्तो टेप रेकर्डरको जमाना होइन, क्यासेट्सको। अनि गर्मीको र शीतको बिदामा चाहिँ म सिलगढी झर्थेँ, सिलगढी हाम्रो घर होइन। अनि बाबाकोमा चाहिँ टेप रेकर्डर थियो, तैँले भन् भन्नुभएर चाहिँ त्यो कविता मेरो रेकर्ड गरिदिनु भएको थियो क्या, रातो बटन र प्ले बटन थिएपछि रेकर्ड हुने। अनि त्यो कविता रेकर्ड गरेपछि चाहिँ छुट्टी बसुन्जेल सुने क्या, आफैले खुसी हुने क्या, आमाको साथी आयो भने सुनाइदिने, को आयो भने सुनाइदिने हुँदा चाहिँ प्याम्पर भयो क्या म भित्रको एउटा त्यो क्रिएटिभिटी। अनि त्यो त अब त्यसरी लेखेँ। अनि नेक्स्ट कविता चाहिँ मैले आमामाथि लेखेको छु, त्यो चाहिँ क्लास 6मा हुनुपर्छ। त्यो एउटा रोचक घटना चाहिँ अलिकति सेयर गरौँ होला है। आमामाथि मैले त्यो लेखेँ, लेखेर क्लासमा लगेँ, क्लास 6मा थिएँ। अन्त हल्लाहरू गर्ने अब केटाहरू त्यस्तै त हुन्छ है साथीहरू, अन्त हल्लाहरू गर्दै थिएँ। त्यति बेला मेरो साथीले चाहिँ त्यो कविता फ्यासै भेट्यो क्या खातामा कसो कसो गरेर, त्यो त क्लासभरि सर्कुलेट भयो। ओ राजाले कविता लेखेछ, बुलिङ स्टिल छ है त्यो क्लास 6-7मा मलाई बुलिङ छ, कस्तो कस्तो बुलिङ भयो क्या मलाई। एउटा साथीले त सरस्वती पूजामा राति बस्दा, त्यो पूजाको पण्डाल बनाउनु बस्दा चाहिँ यस्तो ठुलो उयोबाट चाहिँ मलाई झारिदिएको छ क्या।
अरे बापरे।
त्यो पार्टिसन हुन्छ नि, त्यो पार्टिसन सार्दै थियो हामीले, पार्टिसनमा चढ भन्ने बेला चढायो क्या, माथि कुनै के गर्नु छ भनेर चढेपछि त यसरी हल्लाएर झार्दै। अन्त राति चाहिँ त्यस्तो त के के छ सर खैरी अब नेगेटिभ कुराहरू। अन्त त्यति बेला मलाई पुरा बुलिङ भयो, ए ले कविता लेख, यसरी फ्याँकाफ्याँक भएको क्या। त्यो कविता त फ्याँकियो क्या, म त गर्दैछु क्या, तर मेरोमा हिम्मतै छैन त्यो तान्ने क्या, खोसेर ल्याउनु। त्यति बेला चाहिँ राजेन छेत्री भन्ने सरले चाहिँ, राजेन लिम्बू सरी, राजेन लिम्बू सर उहाँ खसेर जानुभयो। उहाँ त्यति बेला हामीलाई पढाउनु पनि हुन्थ्यो नेपाली, उहाँ चाहिँ सायद बिचरा अहिले सोच्दा चाहिँ पार्ट टाइमर रहेछ क्या। अनि उहाँले चाहिँ यो अहिले उत्तर बङ्ग संवाद जुन चाहिँ छ बङ्गलाको एकमात्र दैनिक, एकमात्र अग्रणी दैनिक, यो दैनिकले चाहिँ पहिलो नेपाली दैनिक निकालेको हिमाल छुरी 80sमा। र त्यसको सम्पादक चाहिँ अब एकदमै अहिलेको लिजेन्डरी जो कथाकार हुनुहुन्छ शिवकुमार राई, उहाँ हुनुहुन्थ्यो। मैले त भेटिनँ उहाँलाई है। राजेन सर चाहिँ त्यहाँ पनि काम गर्नुहुँदो रहेछ बेलुका। अनि ए के भयो के भयो भनेर पस्नुभयो, क्लास टिचर हुनुहुन्थ्यो। सर ऊ राजाले कविता लेखेछ भनेर, हेले भनेर तान्नु भयो। अब सरले चाहिँ त्यो कविता रेस्क्यु गरे जस्तो भयो क्या।
अच्छा।
हेर्नुमा म त लक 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 भयो होइन, पल्टाएर हाल्नु।
कविताको शीर्षक चाहिँ आमा।
आमा, गोजीमा हाल्नुभयो। त्यो झन्डै 8-10 लाइनको कविता थियो होला, दुईवटा जस्तो स्ट्यान्जा होइन। हालेर क्लास लिनु थाल्नुभयो, सक्यो, जानुभयो। मलाई एउटा चाहिँ डर पनि लाग्यो, सरले के गर्नुहुन्छ यो। अन्त त्यो सायद शुक्रबार शनिबारको कुरा थियो। आइतबार हाम्रो घरमा पनि हिमाल जुली आउने, अनि मेरो पल्लोपट्टि चाहिँ समीरन छेत्री प्रियदर्शी, ठुलो कथाकार, लेजेन्डरी कथाकार, उहाँ अहिले हुनुहुन्छ हामीसँगै, उहाँ पनि त्यसमा एडिटर हुनुहुन्थ्यो, सब एडिटर हुनुहुन्थ्यो। समीरन सरले ए राजा भन्दै आउनुभयो, हाम्रो छिमेकी हुनुहुन्थ्यो फेरि गुरुङ बस्तीमा। तिम्रो त अरे लु बधाई छ, कविता छापेछु
पेपरमा।
पेपरमा आएछ। मेरो लाइफको फर्स्ट पब्लिस्ड पोएम त्यही भयो क्या, आमा। अनि अब सोमबार म कसरी मुख देखाउँ, झन् मलाई त अब डर पो लाग्यो राजेन सरसँग। त्यो चाहिँ राजेन सरले छपाउनु भएछ। अनि उहाँ मेरो लागि अब मसिहा भएर आइदिनु भयो क्या, मलाई साहित्यमा फर्स्ट होइन डेब्यू दिलाउने। तर मैले कसरी रियाक्ट गरौँ मलाई थाहा थिएन। अन्त बिहान छट्टै फेरि आउनुभयो क्लास टिचर, राजा यहीँ छ गयो, चट्टै गोजीबाट त निकालेर दिनुभयो। यसो हेरेको त पैसा 60 रुपियाँ। मेरो जीवनको पहिलो कमाइ नै कविताबाटै भयो क्या।
कविताबाटै भयो।
त्यसमा म भाग्यमानी ठान्छु क्या आफूलाई। 60 रुपियाँ त्यो टाइममा, अब म क्यालकुलेट गरेको छुइनँ आज कति हुन्छ, दिएको रहेछ क्या उत्तर बङ्ग समाजले राइटरलाई। अनि त्यो एउटा अचम्मको मेरो एक्सपिरियन्स हो क्या स्कुल टाइममा होइन। त्यसो।
मिठो एक्सपिरियन्स।
र त्यो एउटा मलाई लाग्यो लाइफको एउटा ठुलो रिवार्ड थियो क्या मेरो लागि होइन। र त्यसले नेचुरली मलाई मोटिभेट गर्यो। अनि हुँदै हुँदा हुँदै जाँदा एक दिन ज्ञानेन्द्र खतिवडा सर, जो एकदमै मेरो गुरु हुनुहुन्छ होइन साहित्यमा, उहाँले खासमा म लेख्छु भन्ने पनि मलाई त्यस्तो थिएन आफैमा होइन, तर उहाँले कसरी पिक गर्नुभयो, एक दिन त्यो कविता प्रतियोगिता थियो, आवृत्ति प्रतियोगिता, र क्लासमा अचानक आउनुभयो र राजा निस्की भन्नुभयो, तँलाई म एउटा कविता दिन्छु, तैँले यसलाई याद गर, याद गर, भोलि मलाई सुनाउँछस्। म चाहिँ फेरि के भन्दाखेरि यादै नहुने, आजसम्म म त्यो मतलब आफ्नै कविता पनि याद हुँदैन मलाई, बरु अरूको कविता याद हुन्छ। ल त म त ठुलो च्यालेन्ज भयो। फेरि सर चाहिँ कस्तो भन्दाखेरि ज्ञानेन्द्र खतिवडा सर चाहिँ स्कुलभरिमा अब यहाँसम्म कि एचएम पनि उहाँसँग डराउने, त्यस्तो पर्सनालिटी भएको मान्छे। अब स्टुडेन्ट्स त सबै हामी थोर थोर होइन, अब त्यो एकदमै डिसिप्लिन हुनुहुन्थ्यो। सरको आदेश पुरा रट्टा मारेर गएँ भोलिपल्ट होइन, सुना भन्नुभयो, सुनाएँ, भएन, अब सुन कसरी भन्नुपर्छ भनेर उहाँले त्यसलाई गर्नुभयो होइन। अनि मैले उहाँको त्यो फलो गरेर चाहिँ गर्नु थालेँ, गर्नु थालेँ। त्यहाँदेखि डेली उहाँले प्र्याक्टिस गर्नुभयो। पछि थाहा भयो भरे त्यो एउटा कम्पिटिसनको लागि रहेछ।
ओके।
आश्रमपाडामा एउटा सङ्गठन अहिले पनि छ, आश्रमपाडा युवा वर्ग भनेर। त्यो इनफ्याक्ट त्यो युवा वर्ग सङ्गठनलाई पनि म एकदमै यहाँबाटै धन्यवाद दिन चाहन्छु। त्यसपछि धेरै कम्पिटिसनहरूमा पार्टिसिपेट गरेँ, तर्क प्रतियोगिता होइन, कविता आवृत्ति प्रतियोगिता, त्यसरी आफूलाई माझ्नुमा त्यो सङ्गठनको पनि ठुलो हात छ। अनि मैले त्यो चाहिँ भुलेँ कहाँनिर भयो त्यो है, त्यो धेरै स्कुलहरूको पार्टिसिपेसन थियो र मैले जितेँ क्या त्यो आवृत्ति। कविता चाहिँ कुन चाहिँ थियो भन्दाखेरि देवकोटाको कविता, लक्ष्मीप्रसाद देवकोटाको, सुन्दर युवक सुतेका रुखमुनि थकित शिलाको तकियामा एउटा घाँसी धार लगाई सुतिरहेको हँसियामा, यस्तो केही थियो कविता है। अनि त्यति बेला लाग्यो अरे आवृत्ति पनि सक्ने रहेछु भन्ने एउटा त्यो कन्फिडेन्स दियो क्या, एउटा बुस्टिङ भयो क्या मलाई। अनि त्यो चाहिँ कसरी कनेक्ट भयो भन्दाखेरि कलेज पुगेपछि चाहिँ मैले भनिहालेँ स्टुडेन्ट पोलिटिक्स पनि गर्थेँ है। अनि हामीले कलेजमै इनफ्याक्ट सिलगढी कलेजमा एउटा कम्युनल फ्र्याटर्निटी पनि गरौँ भन्ने पनि थियो क्या हामीमा। अनि हिन्दी भाषी, बङ्गला भाषी, नेपाली भाषीहरूको हामीले त्यो स्टुडेन्ट्स फोरम भनेर खोलेको थियो, सबैको त्यसमा सहभागिता राखेको थियो। र एक दिन मलाई नै एउटा आइडिया आयो र म नै लिड गर्थेँ प्रायः त्यो सङ्गठनलाई होइन। म सेक्रेटरी कि प्रेसिडेन्ट थिएँ त्यो चाहिँ भुलेँ। अनि मैले कन्सेप्ट्सहरू फ्याँक्थेँ, त्यसपछि काम हुन्थ्यो। अनि त्यो एउटा कन्सेप्ट मैले एउटा फ्याँकेँ कि मुन्सी प्रेमचन्द, रवीन्द्रनाथ ठाकुर, भानुभक्त अलग अलग जन्म जयन्ती चाहिँ मनाइन्थ्यो यहाँ कलेजमा।
मतलब यो समयसम्ममा तपाईँले चाहिँ बुझिसक्नु भएको थियो कि तपाईँलाई यो विषयप्रति चाहिँ रुचि छ, कविता?
त्यो बिस्तारै आयो।
भइसकेको थियो। ओके।
अनि कलेज पुगुन्जेल त मैले अब जस्तै कि क्लास 6-7 देखि चाहिँ कथाहरू, कविताहरू थुप्रो लेख्दै राख्ने, लेख्दै राख्ने, कसैलाई नदेखाउने, त्यसरी गर्ने चाहिँ भइसकेको थियो। त्यो अब थुप्रो त्यो कति अब गयो त्यो अब होइन, त्यो राखिनँ मैले। अनि मलाई त्यो लाग्यो कि why not we do the event on all these three poets, three writers in the same platform भनेर भयो। अनि त्यसमा हामीले लियौँ अगमसिंह गिरी नेपालीबाट। भानुभक्त जयन्ती त भइरहन्छ भनेर हामीले अगमसिंह गिरी लियौँ, बङ्गलाबाट रविन्द्रनाथ टेगोर लियौँ, अनि नेपालीबाट चाहिँ हामीले भानुभक्त नलिएर अगमसिंह गिरी, रविन्द्रनाथ ठाकुर, सरी, रविन्द्रनाथ ठाकुर होइन, सुकान्त लियौँ हामीले, सुकान्त भट्टाचार्य बङ्गलाबाट।
ओके।
अनि हिन्दीबाट चाहिँ हामीले मुन्सी प्रेमचन्द लियौँ।
मुन्सी प्रेमचन्द।
लिएर मेरो साथी अमिर सुन्दास हुनुहुन्छ, उहाँ एकदमै राम्रो, अहिले एकदमै रिनोन्ड स्कल्प्टर हुनुहुन्छ।
Okay, okay.
Amir Sundas.
I remember.
अमिरलाई मैले कन्ट्याक्ट गरेँ। अब त्यति बेला त्यो मोबाइल सोबाइलहरू पनि थिएन, फेसबुक, कसरी कन्ट्याक्ट गरेँ थाहा छैन। अनि कन्ट्याक्ट गरेर उसलाई मैले त्यो उयो बनाइमागेँ ब्यानर। अब त्यति बेला त त्यो अहिले जस्तो फ्लेक्सहरू पनि आएको थिएन।
प्रिन्टिङहरू त्यस्तो थर्मोकोलमा गर्ने हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
सबै हातले लेखेको।
हजुर।
तर मैले उहाँलाई चाहिँ हामीले त्यही पैसा उठाएर एउटा उयो किनेर दियौँ, के अरे त्यो, क्यानभस।
ओके।
क्यानभस दिएर रङसङ दिएपछि चाहिँ उहाँले हुबहु तिनजनाको चित्र एकसाथ बनाइदिनु भयो।
हजुर।
बनाएर त्यो टाँगेर हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि गिरी जयन्तीको कुरा आयो है, अगमसिंह गिरी डिसेम्बर 27 तारिक, कलेजमै हुँदा। योपालि अलिक फरक, फेरि मलाई चाहिँ जहिले पनि यस्तो लागिरहने कि अलिक फरक गरौँ, अरूभन्दा अलिक फरक गरौँ भन्ने चाहिँ त्यो त्यति बेलादेखि थियो क्या मलाई। अनि आज पनि त्यही चेष्टा छ, अब कति सक्सेस छ त्यो त थाहा छैन मलाई। र योपालिको गिरी जयन्ती चाहिँ अलिक फरक गरौँ भन्ने भएर चाहिँ मैले के प्लानिङ ल्याएँ भन्दाखेरि अगमसिंह गिरीको चाहिँ अब मानिएको खण्डकाव्य युद्ध र योद्धा हो। त्यो इनफ्याक्ट बङ्गलामा पनि ट्रान्सलेट भइसकेको छ, हिन्दीमा पनि ट्रान्सलेट भइसकेको छ है। धेरैलाई थाहा नहुन सक्छ कि त्यो बङ्गलामा पनि ट्रान्सलेट भएको छ भने। त्यसको केही लाइन्स म सुनाइदिन चाहन्छु क्या।
अवश्य, अवश्य।
युद्ध, रक्त पिपासा मानव मानवका, हत्या र संहारपूर्ण अभिलाषा, विध्वंसतापूर्ण घातक नष्टप्राय आकांक्षा, युद्ध अमूल्यता जीवनको, अर्थपूर्णता जीवनको, राशि राशि स्वप्न आकांक्षा, सुन्दर यो धरतीको फोरफार, चूर्ण विचूर्ण मानवको काव्य कला सङ्केत, विस्फोटित जर्जरित। यस्तो थियो त्यसको लाइन्सहरू, होइन। अनि यसले चाहिँ युद्धलाई, वारलाई चाहिँ यसले चाहिँ क्रिटिसाइज गर्छ क्या यो खण्डकाव्यले, झन्डै यो 100-150 पेजको खण्डकाव्य। मेरो दुस्साहस हेर्नुहोस् न, मैले चाहिँ यो खण्डकाव्य चाहिँ सबै पर्फर्म गर्ने भनेँ क्या मैले।
अच्छा।
डल्लै। अनि टिम बनाएँ। टिम बनाएर यो 99 तिरको कुरा हो। म कलेज निकै लामो पढेँ, झन्डै म 8-9 साल पढेँ होला। Class 11, 12, first, second, third year BSc mathematics honours गरेको। पछिबाट मेरो त्यो म्याथमेटिक्स अनर्स पनि बिएससी सिम्पल भएर आयो। एचएसमा चाहिँ तिनपल्ट फेल भयो।
अच्छा।
है, एक त त्यो स्टुडेन्ट पोलिटिक्स पनि थियो, बिग्रेँ पनि म है, राम्रो पढिनँ। अनि हुँदाखेरि 7-8 साल बिताएछु क्या त्यो सिलगढी कलेजमै। त्यो मेरो लाइफको गोल्डन पिरियड चाहिँ त्यहीँ गयो क्या।
त्यहीँ गयो।
अन्त त्यही पिरियडको कुरा हो, कलेजबाट निस्किनु निस्किनु आँट्दाखेरिको कुरा हो। मलाई कहाँबाट आयो पत्ता नै, लाइक कि पोएट्रीलाई चाहिँ पर्फर्म गर्नुपर्छ हामीले भन्ने, र मान्छे माससम्म पुग्नु भने चाहिँ पोएट्रीलाई पर्फर्म गर्ने चिज हो। र त्यो बिचमा मैले एउटा किताब पढेको थिएँ, विलियम हेनरी हडसनको किताब, An Introduction to Literature भन्ने किताब। त्यो किताब चाहिँ मलाई सन्तोष राज छेत्री भन्ने दाजुले दिनुभएको। सन्तोष दाजु चाहिँ एकदमै किताबको किरा है, बुकवर्म, र उहाँ चाहिँ काम गर्नुहुन्थ्यो। त्यति बेला फर्स्ट बागडोग्रा एयरपोर्टमा प्राइभेटाइजेसन सुरु भएर चाहिँ जेट एयरवेज आएको थियो।
अच्छा।
फर्स्ट प्राइभेट एयरलाइन्स चाहिँ जेट एयरवेज हो। र त्यसको उहाँ ग्राउन्ड स्टाफ हुनुहुन्थ्यो। मल्लागुडीमा घर थियो, उहाँ खरसाङको मान्छे। र उहाँकोमा चाहिँ म किताबको लोभले धाइबस्थेँ क्या। अन्त उहाँले किताब दिनुहुन्थ्यो, तर यति दिनभित्र फर्काउनु, फर्काउँथेँ होइन, फेरि अर्को किताब। र एक दिन त्यो किताब दिनुभयो, यो तिमीले पढ्नुपर्छ। त्यसमा एउटा लाइन मलाई अहिलेसम्म मुखस्थ छ, "Poetry is complete only when it is recited." साँच्ची नै अब कतिवटा लाइन्स छ, कविता तपाईँले सुन्दाखेरि बसिरहनु हुँदैन जस्तो लाग्छ क्या।
ठुलो कुरा हो। राइट।
मतलब जसरी रक म्युजिकको कुरा आउँछ, रक गीत गर्दाखेरि बसेर गजल सुने जस्तो भएर त भएन, रकमा त उफ्रिनै पऱ्यो।
एक्ज्याक्टली।
कविता पनि त्यस्तै हो जस्तो लाग्छ। कथा सुन्दा तपाईँ बसेर सुन्नुपर्छ अडियन्सले, तर कविता चाहिँ जुरुक जुरुक उठाउने हुनुपर्छ भन्ने चाहिँ त्यो मलाई कहाँबाट आयो क्या त्यो। अनि त्यो हडसनको त्यो भनाइले मलाई एकदमै त्यो किताबले पनि प्रभावित पार्यो। अनि त्यही टाइममा चाहिँ बङ्गलाको एउटा लेडी हुनुहुन्छ ब्रतती बन्दोपाध्याय। ब्रतती चाहिँ मैले फर्स्ट टाइम कलेजमै ल्याएको थियो ब्रततीलाई। म त छक्कै परेँ क्या सर, ब्रतती बन्दोपाध्यायको चाहिँ टिम हुँदो रहेछ त्यो टाइममै, 90sमा हेर्नुहोस्, टिम छ, अब त गीत पो हुन्छ भन्ने सोचेँ हामी। यो पियानो छ, सिन्थेसाइजर छ, ड्रमर छ, दुखी तबला छ, आएर त कविता पट्याउँछ
है,
अचम्मै म्युजिक छ। अन्त मलाई चोर्नु मन लाग्यो क्या त्यो आइडिया। त्यो आइडियाले पनि काम गर्यो, why not we भन्ने भयो क्या, विथ म्युजिक। अरे यस्तो।
हजुर।
र भरे पछिबाट जाँदा ब्रतती बन्दोपाध्याय चाहिँ पेड पोएट्री पर्फर्मर।
जुन कुरालाई अहिले पनि त्यस्तो प्रकारले पर्फर्म गरिँदैन अतपत, अहिले थुप्रोजनाले गर्दैछ, तर पनि सुरु भयो, तर पनि त्यो लेभलमा सायद छैन।
छैन। र मैले ट्राई गरेको चाहिँ हो त्यो टाइममा है। अनि त्यसपछि अरू साथीहरूले पनि ट्राई गरे, अब मैले नै गरेँ भन्ने पनि होइन, तर अब त्यो टाइममा गरेको रहेछ 99मा है। र त्यो युद्ध र योद्धालाई चाहिँ मैले चाहिँ कस्तो ट्राई गरेँ भन्दाखेरि कि 10 जनाको टिम बनाएँ मैले, 5 जना केटा 5 जना केटी, म पनि, र ब्याले गर्ने क्या। कस्तो सोच आएको हेर्नुहोस्
पोएट्रीमा।
पोएट्रीमा। त्यो पोएट्री चाहिँ मैले चाहिँ रेकर्ड गर्ने र त्यो टाइम फेरि सोच्नु, त्यही टेप रेकर्डरको टाइम त्यो पनि,
प्ले बटन र रेकर्ड बटन दबायो,
रेकर्ड दबायो। त्यही फेरि अर्को कुरो अझै इन्ट्रेस्टिङ, टाइटानिक मुभी आएको थियो त्यो टाइममा। टाइटानिकको मलाई मेरो एकजना केटी साथीले एउटा क्यासेट देखेको थियो उसकोमा। त्यो क्यासेट चाहिँ के रहेछ भन्दाखेरि टाइटानिकको त्यो ब्याकग्राउन्ड स्कोर मात्रै भएको क्या, ट्र्याक मात्रै भएको।
ओके।
अनि अर्को एकजना दाजु हुनुहुन्थ्यो धीरज दुतराज भन्ने, एकदमै मिठो गायक हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो गाउनुहुन्थ्यो। उहाँकोमा चाहिँ कलर्स भन्ने एउटा क्यासेट थियो, जाकिर हुसेन र अल्लाह रखा, उस्ताद अल्लाह रखा खाँको चाहिँ जुगलबन्दी, यता तबला र उयो चल्दैछ मटकी।
हाम्रो प्रधान नगरको धीरज दाजु।
एक्ज्याक्टली,
धीरज दुतराज, राइट।
उहाँकोमा त्यो क्यासेट सुनेको, अरे हेलिकप्टर उडेको, पानी तुफान आएको, पानीको सब साउन्ड चाहिँ त्यो दुइटाबाट छ, do गरेर होइन। त्यो मागेँ दुइटा क्यासेट दुईपट्टिबाट मागेर दुइटा टेप रेकर्डर रेडी भयो। कस्तो मेहनत हेर्नु न त्यो टाइममा है, टेक्नोलोजी अब त्यस्तो थियो। त्यो ट्र्याकहरूबाट चाहिँ कट गर्दै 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 एउटा खाली खाली कसेटै हामीले झन्डै 8-10 वटा बर्बाद गऱ्यो होला क्या त्यहाँ त्यो टाइममा। फेरि कसेट किन्नु बहुत महँगो थियो, कहाँबाट जोगाड गऱ्यो होला हामी त्यो है।
महँगो थियो, राइट।
मेरो साथी थियो एउटा प्रकाश दुतराज, धीरज दुतराजकै भाइ, ऊ चाहिँ अलिक टेक्नोलोजिकली मभन्दा एडभान्स्ड क्या, त्यसले चाहिँ उयो गर्ने, डाइरेक्ट गर्ने, मलाई यसो गर यसो गरेर चाहिँ एउटा कसेट रेडी भयो ट्र्याक। त्यो म भन्दै पनि छु, भन्दै कुन कुन लाइनमा युद्ध र योद्धाको त्यो लाइन्सहरू भन्दै त्योसँग मिल्ने खाले। अब सोच्नु अहिले पो कति सजिलो छ होइन। बनायौँ ट्र्याक, 45 मिनट्सको ट्र्याक भयो हो। अनि त्यो प्ले गरेर चाहिँ अब हामी प्र्याक्टिस गर्नु थाल्यौँ। भरे त कहाँ त्यो पाँडेकाजीको कथा छ नि, त्यो सुतु सुतु सैनिक हराउने, हराउनु थाल्यो। भोलिको रिहर्सलमा 2 जना कम्ती, पर्सिको रिहर्सलमा गर्दै गर्दै त म एक्लै भएँ लास्टमा, एक्लै यसो यसो गर्दै रहेछु म त, त्यो बेले गर्ने भनेको त त्यसमा क्या। ब्याकग्राउन्डबाट चाहिँ त्यो कविता भनेर चाहिँ अगाडि एक्ट गर्ने, भएन।
एक्ट गर्नुपर्ने
अन्त लास्टमा मैले सरेन्डर गरेर चाहिँ ठिकै छ, म यसलाई लाइभ पर्फर्म गर्छु भनेर चाहिँ कृष्णमाया स्कुलकै एउटा हलमा हामीले त्यो कार्यक्रम गऱ्यौँ, गिरी स्मरण कार्यक्रम। त्यसमा मैले 45 मिनट्सको त्यो, इनफ्याक्ट पेपरले पनि त्यो रिपोर्टर आउनेले पनि काउन्ट गरेको रहेछ, टाइम काउन्ट गरेर न्युजमा मेन्सनै गरेको थियो, 45 मिनट चाहिँ पर्फर्म भयो र मान्छे स्तब्ध थियो, मौन थियो भने। र साँच्ची नै मैले त्यति बेला चाहिँ स्ट्रङ्गेस्ट एउटा फिलिङ आयो कि यदि डेलिभरी ठिक छ, तपाईँको पर्फर्मेन्समा यदि एउटा इमान्दारी छ भने मान्छेले कविता पनि सुन्दो रहेछ। जोक्स छ नि त, कविता सुनायो कि मान्छे भाग्छ भन्ने। त्यो चाहिँ यो त्यसमा फेरि क्रिटिसिजममा गएको जस्तो हुन्छ, त्यतापट्टि नजाउँ। तर if you are doing it from heart,
कुनै चिज पनि इनफ्याक्ट पोएट्री मात्रै होइन, कुनै चिज पनि भित्रबाट हामीले बदनामी चाहिँ बेसी छ।
पोएट्रीलाई चाहिँ बेसी बदनामी छ नि त, यस्तो छ नि त कि अब अहिले चाहिँ फेरि अलिकति पोएट्सहरूले उसले पोएट्री लेख्छ भन्दा अलिकति सानको कुरा हुन्छ। आजको जेनेरेसनलाई म गर्व गरेर भन्न सक्छु, उहाँहरूले त्यो चिज ल्याउनु भयो। हिजो अस्ति त ऊ कवि हो बिचरा, सुसुक्कै परेको मान्छे होइन, कस्तो थियो इमेज कविको? कवि भनेपछि दुखिया त्यस्तो थियो नि त। र मान्छे कविबाट भाग्ने, किनभने उसले कविता बुटुटु सुनाइहाल्छ भन्ने, र साँच्ची नै अल्छी लाग्दो पनि हुन्थ्यो।
तपाईँको यो स्टेजको जुन चाहिँ पर्फर्मेन्स, यसको पिक्चर मतलब दिमागमा जुन चाहिँ आउँदै थियो, साँच्ची भनौँ भने गुजबम्स आउँदै थियो मलाई। इनफ्याक्ट मलाई पनि एउटा मेरो यस्तै एउटा घटनाको याद आयो। घटना त के भन्नु, अब त्यसमा आफूले मैले पर्फर्मेन्स जुन चाहिँ दिएको थिएँ त्योभन्दा पनि जसले मलाई पर्फर्म गरायो ऊमाथि अहिले उयो आउँदैछ क्या, कति मिहिनेत गरेको होला बिचराले। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फेमस महेन्द्र बागदासज्यू।
ओके।
म क्लास 4मा थिएँ, मुनामदन नाटक, डल्लै नाटकलाई चाहिँ ब्याकग्राउन्ड स्कोरको तौरमा उहाँले प्रिपेयर गर्नुभएको रहेछ। अहिले सोच्दाखेरि अभियसली त्यति बेला पनि यो जुन चाहिँ टेक्नोलोजी छ त्यो लेभलमा त एडभान्स भइसकेको थिएन नि है।
उहाँ चाहिँ डिरेक्टर?
उहाँ चाहिँ यस, उहाँ चाहिँ डिरेक्टर।
महेन्द्र बागदास चाहिँ डिरेक्टर।
उहाँ चाहिँ खासमा हामीलाई म मदन खेलेको थिएँ।
सायद तपाईँ चाहिँ मदन खेल्नु भयो।
सायद यो घटना तपाईँसँग मिल्छ।
त्यही भएर अलिक मदन मदन लाग्छ।
अन्त त्यही कुरा याद आयो क्या मलाई झट्टै अहिले कि मान्छेको डेडिकेसन, ब्याकग्राउन्डको जुन चाहिँ त्यो ल्हासाको डल्लै त्यो पेन्टिङहरू डल्लै कहाँबाट, बिकज त्यसै हेर्दाखेरि त यो त साधारण एउटा प्राइमेरी स्कुलको क्लास 4को नानीले गर्ने नाटक त हो, तर स्टेजमा त्यो डल्लै डेकोरेसन, अहिले पनि मैले अस्ति भर्खर फोटो भेटेँ, त्यो ल्हासाको डल्लै त्यो बिल्डिङ्सको जुन चाहिँ चित्रहरू, त्यहाँबाट त्यो झोपडीहरू सबै स्टेजमा उहाँले सबै मिहिनेत गरेर गर्नुभएको। साँच्चै यो मतलब त्यो समयमा जसले पनि यस्तो खालको कलाप्रति आफ्नो मतलब टाइम दिनुभएको छ, really hats off to them.
अनि एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि, अनि त्यो मतलब यही कुरा गर्दै गर्दा मतलब कवितालाई चाहिँ पर्फर्मेन्सको लेभलमा लानुपर्छ भन्ने प्यासन मेरोमा पैदा भयो क्या त्यति बेला। अनि कवितालाई अब एउटा यसलाई अहिले पनि डिबेटेड हो, अब अहिलेको पोएट्सहरूमध्ये म्याक्सिममले टेक्स्टलाई मात्रै पनि इम्पोर्टेन्ट दिन्छन्, कन्टेन्टलाई होइन। तर म चाहिँ कुन खेमामा परेँ भने टेक्स्टमा मात्रै चाहिँ कविता मतलब स्ट्याटिक छ क्या। It has to come out to performance, एउटा कुरो यो। अनि अर्को कुरो चाहिँ कविता, हुन त कथा पनि त्यस्तै हो, तर कवितामा अझै बढी कस्तो लाग्छ भन्दाखेरि पोएटले जब लेख्छ नि स्क्रिप्ट, लेख्दै गर्दा लेखिसकेपछि उसले सोच्छ कि यो कविता सकियो, कविता लेखिसक्यो।
लेखिसक्यो।
तर मलाई चाहिँ त्यो लाग्दैन।
अच्छा।
कविता जब सुरु हुन्छ क्या, कविता अब बनिनु चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि जब when you are performing in front of audience, यदि 100 जना अडियन्स छ भने 100वटा कविता बन्ने क्या त्यसमा।
राइट।
किन म पोएट र मेरो अडियन्ससँग म जब लिङ्क गर्छु त्यो टेक्स्ट सुनाएर, सुनिँदै गर्दाखेरि चाहिँ त्यो कविता त्यहाँ बनिँदै जान्छ।
एक्ज्याक्टली। बनिँदै जान्छ।
र त्यही भएर मलाई लाग्छ कवितामा पर्फर्मेन्स एकदमै इम्पोर्टेन्ट हो। र यसमा किन पनि फेरि ब्युटिफुल छ कविता भन्दाखेरि यसमा सबै एलिमेन्ट छ क्या, जस्तो कि you can find theatre in poetry, acting आउँछ, एक्सप्रेसन्स आउँछ, जेस्चर्स आउँछ होइन, फिल्मको पनि एलिमेन्ट्स छ त्यहाँ होइन, सिनेमेटोग्राफी यदि तपाईँले त्यसलाई पोर्ट्रे गर्नुभयो भने सिनेमेटोग्राफी पनि गर्नु सक्नुहुन्छ, म्युजिक छ, सबभन्दा ठुलो कुरो त साउन्ड छ पोएट्रीमा। त हुँदाखेरि पर्फर्मेन्स बिनाको पोएट्री म सोच्नु सक्दिनँ क्या। 3 लाइनको पोएट्री तपाईँलाई म सुनाउँछु एउटा, त्यसमा पनि साउन्ड चाहिन्छ क्या। बासो मात्सु भन्ने जापानको पोएट हुनुहुन्छ, जसले चाहिँ सारा जिन्दगी त्यही 3 लाइनै पोएट्री लेखेर बिताउनु भयो क्या। फकिर मान्छे हुनुहुन्थ्यो, उहाँको सम्पत्ति भनेको खच्चर र उहाँको खच्चर र उहाँ थियो क्या।
ओके।
बासो मात्सुले त्यो लेखेको 3 लाइनको जुन पोएट्री छ त्यो पोएट्रीमाथि पिएचडीहरू भयो क्या।
अरे बाप।
हाइकु, त्यो फेमस हाइकु छ, फ्रगमाथिको हाइकु। म पहिला इङ्ग्लिस सुनाइदिन्छु, फिट्जेराल्डले ट्रान्सलेट गरेको। Old pond, old pond, leap splash a frog. Sound चाहिएन यसमा?
साउन्ड राइट।
पुरानो पोखरी, पुरानो पोखरी, फुत्त छप्ल्याक्क भ्यागुता।
गजब कविता।
रोचक हुँदैछ हाम्रो बातचितहरू है। कुरा गर्दै जाँदाखेरि तीनचोटि मैले सुने, राजा कलेजमा गएपछि बदमास भयो। त्यो बदमासीहरूबारे अलिकति जान्ने अलिकति।
सबै त नखोल्नु होला भेद है।
है, केही।
बदमासी कस्तो भन्दाखेरि अब त्यही पोलिटिक्स गरेँ भने पोलिटिक्स गर्दाखेरि नडराउने होइन। अब एसएफआई सिपीहरू थियो, अरू पार्टीहरू थियो, हामी चाहिँ त्यो एकदमै अब कुनै पोलिटिकल पार्टीको एफिलिएसन बिनाको त हुँदाखेरि धम्का धम्की हुने, भाषणहरू दिँदै गर्दाखेरि चाहिँ अब उनीहरू एट्याक गर्नु आउने। एक दिन त्यस्तै घटना पनि भयो। पूर्णिमा थामी दिदी, इनफ्याक्ट पूर्णिमा थामी र रञ्जना गिरी दिदी, उहाँहरू चाहिँ बिचराहरू ढाल भएर उभिदियो क्या। म यता भाषण दिँदैछु 4 नम्बर रुममा सिलगढी कलेजको, आयो एट्याक गर्नु एसएफआईकोहरू। उनीहरूले चाहिँ अब एउटा थ्रेट भएको नि। फेरि निस्केर अब बाहिर निस्क्यो भाषण सकेपछि, ए এদিকে আয় राजा, कि च्यालेन्ज निबी निबी, यस्तो टाइपकोहरू अब धम्का धम्की यस्तो के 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 होइन।
त त्यो डराउने राजा, त्यो इन्ट्रोभर्ट राजामा अचानक यस्तो दम कसरी आयो?
यो चाहिँ म पनि अचम्मै चाहिँ लाग्छ, तर यो यस्तो फेज हुँदो रहेछ। जस्तो कि एकदमै एक्सट्रिमिस्ट इन्ट्रोभर्ट मान्छे, म आफै पनि यो चाहिँ अचम्म लाग्छ कि एकदमै एक्सट्रिमिस्ट एक्स्ट्रोभर्ट भयो क्या। अहिले म एकदमै गफाडी मान्छे हो होइन, गफास्टक मान्छे, खोलिहाल्ने, नयाँ मान्छेसँग बोलिहाल्ने, कुनै नधकाउने, केटी पनि यहाँसम्म कि अब जस्तो कि क्लास 9, 10मा चाहिँ सम्म चाहिँ क्लासकै केटी साथीहरूलाई पनि यसरी नजर मिलाएर म बात गर्न सक्थिनँ क्या, बोल्नु सक्थिनँ। अन्त त्यस्तो मान्छे डरछेरुवा कातरे अनि एकान्तमुखी, कलेज पुगेर चाहिँ मलाई त्यो एउटा पर्सनालिटीको जुन चाहिँ सिफ्टिङ भयो एक्स्ट्रोभर्टनेसमा, त्यसमा मलाई लाग्छ त्यो स्टुडेन्ट पोलिटिक्सको पनि ठुलो हात थियो। अनि यो लिटरेरी एक्टिभिटिज, त्यहाँदेखि हामीले लिटरेचरको एक्टिभिटिजमा बढी ध्यान दिने, यसले पनि मलाई चाहिँ त्यो सिफ्टिङ गरायो जस्तो लाग्छ।
हाम्रो जीवनमा प्रेम भन्ने चिजले ठुलो जग्गा लिन्छ है, थुप्रो कुरा सिकाउँछ पनि। यसको कुनै उमेर हुँदैन, कोही बेला यो छिटो पलाउँछ हाम्रोमा, जबदेखि हामी बुझ्नु थाल्छौँ कि यो प्रेम हो। सायद ममा जब अहिले बुझ्दाखेरि क्लास 2 देखिको मैले प्रेम गर्नु थालेको रहेछु, आफूलाई यस्तो रिभिल गर्दाखेरि चाहिँ। थुप्रो खेप यस्तो प्रकारको लभ भयो, मनमै लभ भयो, मनमै ब्रेक भयो, थुप्रो खेप यस्तो भयो। तपाईँलाई कहिले लाग्यो कि होइन मैले सायद प्रेम गर्नु थालेछु?
त्यो पिरियड त एक्ज्याक्टली मलाई थाहा भएन। सायद त्यो भन्छ नि कुकुरे बैस होइन, त्यो स्कुलहरूमै मलाई पनि पलायो। प्राइमेरीमै त भन्नु सक्दिनँ, तपाईँ त एकदम एडभान्स हुनुहुँदो रहेछ, क्लास 2 भनेको त अब it's really out of imagination है। एक प्रकारको प्रेम थियो होला त्यो क्लास 2, 3, 4तिर पनि। त्यो चाहिँ मेरो कमिक्स अघि भनिहालेँ नि, कमिक्स क्यारेक्टर त्यो मलाई सायद अहिले सम्झेर त त्यो फ्यान्टमको गर्लफ्रेन्ड पुरा मन पर्थ्यो क्या मलाई, इमेजिन पनि गर्थेँ। अनि स्कुल टाइममा आएपछि त्यसरी मनमा नै मन पराउने, मनमा नै चाहिँ है ब्रेक हुने त्यस्तो भयो। अनि कलेजमा आएर पनि त्यस्तोहरू भयो होइन। अनि तर म बुझ्नै सक्दिनँ क्या यो चिज के हो होइन। अब साह्रो चिज छ, कडा चिज छ, अब संसारमा सबभन्दा सुन्दरतम कुरा होइन। अनि तमाम पोएटहरूले, तमाम फिलोसफरहरूले अब यसैलाई लिएर यत्रो अब होइन लाखौँ साल काम गर्यो, तर अब यो चूडान्त यो हो भनेर भन्नु नसकिने चिज। तर अफकोर्स अब most beautiful experience of human life। अनि अब प्रेमले मान्छेलाई अब पोजिटिभ एनर्जी पनि दिन्छ र कोही बेला अब यसले डिभास्टेट पनि गरेको छ, त्यस्तो पनि हो। मेरो लाइफमा पनि अफकोर्स त्यस्तो भयो। कोही बेला यसैले मलाई बनाउने, कोही बेला यसैले टुटाउने। त्यसमा कतिवटा ठाउँमा मेरो काउन्टर पार्टको कमजोरी थियो होला, कतिवटा ठाउँमा मेरो कमजोरी थियो होला, त्यो कन्फेस गर्छु। प्रेमले नै मान्छेलाई, अघि पनि जुन चाहिँ भने नि, अब प्रेमले मान्छेलाई, त्यो एउटा डायलग पनि छ नि त होइन, फिल्मकै डायलग कि "I don't fall in love, I rise in love" हरू के केहरू भन्छ नि होइन, त्यस्तै हो जस्तो पनि लाग्छ होइन। प्रेम चाहिँ पावर हो क्या, यदि त्यसलाई ठिक ढङ्गले युज गऱ्यो भने, युटिलाइज गऱ्यो भने, अथवा त्यसलाई च्यानलाइज गऱ्यो भने, नभए चाहिँ अब यो एउटा यसले मान्छेको लाइफै पनि विध्वस्त पारिदिनु सक्छ, त्यस्तो पनि फिल गर्छु म। अनि अब धेरैचोटि बनिँदै भत्किँदै भत्किँदै बनिँदै प्रेममा पनि मान्छे इभल्भ हुन्छ भन्ने मलाई लाग्छ। त्यो एउटा सर्ट अफ इभोल्युसनै हो।
लाइफमा आफूलाई कहीँनिर कमजोर यदि महसुस गर्नुहुन्छ भने त्यो कुन चिज हो?
कमजोर महसुस गर्ने त धेरै ठाउँ छ होइन। अब जस्तो कि बेला बेला त्यो फिल हुन्छ, अब यत्रो दिन पोएट्रीमा लाग्यो, यत्रो दिन साहित्यमा लाग्यो, फाइनेन्सियली होइन मैले केही गर्नु सकिनँ, अहिले फकिरको जीवन छ होइन भन्ने पनि लाग्छ। अब त्यो एउटा फाइनेन्सियल इन्सेक्युरिटीले पनि अब एट्याक गर्छ, बेला बेला प्यानिक एट्याकहरू पनि हुन्छ। पहिला पनि एकपल्ट त म इनफ्याक्ट अब यो च्याप्टर पनि छ क्या मेरो लाइफमा लर्निङको। म I'm one time depression patient, depression भएको मलाई। त्यो चाहिँ हो 90s कुरा हो, 99तिर हो। डिप्रेसनै भयो क्या मलाई। एक त फेलहरू भएको थिएँ, त्यहाँदेखि त्यो ब्रेक पनि पाएको होइन, एकपट्टि फेल भएको एकपट्टि ब्रेक भएको, त्यो एउटा इन्सेक्युरिटीले मलाई पुरा गाँच्दै थियो क्या, फाइनेन्सियल इन्सेक्युरिटीले पनि होइन। मैले बाबालाई सघाउनु सकेको छुइनँ, घरलाई सघाउनु सकेको छुइनँ, फेल भइरहेको छु, अहिलेसम्म मैले काम गरिसक्नुपर्ने, केही गर्नुपर्ने भन्ने भएर म प्रेसर पनि एकदम हाई भएछ, त्यो बिस्तारै निमोनिया जस्तो पनि भएछ, एकैचोटि एट्याक भयो क्या, फिजिकल मेन्टल एट्याक। अनि त्यो डिप्रेसनबाट निस्किनु निकै मैले आत्मसङ्घर्ष गर्नु पऱ्यो क्या। अल्टिमेटली मलाई के थाहा भयो भन्दाखेरि मान्छेको सबभन्दा ठुलो डक्टर ऊ आफै हो क्या। अनि त्यति बेला अब धेरै छ यस्तो स्टोरीहरू होइन कि को को आयो, के के गर्यो, कसरी सघायो भने, तर अब त्यो एउटा लर्निङ भयो मेरो लागि होइन कि इन्सेक्युरिटी र तर यस्तो रहेछ, इन्सेक्युरिटी बिनाको लाइफ फेरि मजा पनि आउँदैन होला, बोरिङ हुन्छ, मोनोटोनस हुन्छ होला त्यो लाइफ एक त। अनि अर्को कुरो लाइफमा कलरै हुँदैन क्या। त्यो इन्सेक्युरिटीसँगको लडाइँ नै चाहिँ त्यो जुन चाहिँ सङ्घर्ष छ त्यसैले चाहिँ मान्छेलाई मान्छे बनाउने पनि हो।
एक्ज्याक्टली।
अनि त्यो फियर छैन यदि भने कस्तो पनि हो भन्दाखेरि लाइफको गोलै बनिँदैन क्या। त्यो फियर चाहिँ गाडी चलाउँदा अगाडिपट्टि त्यो झुन्डिरहेको हुन्छ नि, त्यसै झुन्डिरहनु पर्छ जस्तो पनि लाग्छ। फियर बिनाको मान्छे त कोही पनि छैन जस्तो पनि लाग्छ होइन। त्यस्तो पनि हो। र अब त्यसलाई कसरी डिल गर्ने, ट्याकल गर्ने भन्ने चाहिँ अब त्यो आफ्नो आफ्नो मान्छेको सबैको स्टोरी हुन्छ। इन्सेक्युरिटी चाहिँ कस्तो भन्दाखेरि एउटा यस्तो स्थिति हुन्छ होला, तपाईँलाई अहिले तपाईँ मर्नै हुँदैन भन्ने थाहा भयो अरे, अब वरदान जस्तै त्यस्तै तपाईँ मर्दैन भन्यो अरे भने के हुन्छ तपाईँको अवस्था? अब मर्दै त मर्दैन मान्छे होइन, तर यो राहुल सिन्हा हुँदैन क्या। राहुल सिन्हा एक दिन मर्छ र नै राहुल सिन्हा आज यस्तो छ क्या। र त्यो मृत्युको भयको आफ्नो ब्युटी पनि छ,
जसले गर्दा हामीलाई बाँच्नुमा एक्टिभ बनाउँछ
चाहिँ एक्टिभ बनाएर होइन, physically active, socially active, economically active. र नेचुरली मलाई सबभन्दा ठुलो भय त मृत्युकै हो। तर मृत्युलाई मैले जुन चाहिँ 2006मा एकपल्ट मलाई ठुलो लाइफमा एउटा टर्निङ पोइन्ट आएको, मैले अघि कुरा गर्दै थिएँ जब कि 2006मा मैले हाम्रो पाठ पेपर जोइन गरेको थिएँ। त्यति बेला मेरो मेजर कार एक्सिडेन्ट भएको, राति 2 बजीतिर चाहिँ मेरो घर सुकना हो है, सिलगढीबाट मलाई प्रेसको गाडी छोड्नु गएको। मेरो गाडी मलाई पुऱ्याउनु त्यो जाने गाडी चाहिँ 3 फोल्ड भएको, 3 फोल्ड पल्टेको। र त्यो गाडी इनफ्याक्ट थानामा राखेको थिएँ। त्यो गाडी हेरेर चाहिँ मान्छे मलाई घर खोज्दै हेर्नु आउने मान्छेहरूको ताती लाग्थ्यो क्या एक महिना जस्तो घरमा। दिनमा 25, 30, 40 मान्छे चाहिँ हेर्नु आउने कि अब चिन्दैन त्यो मान्छेहरू मलाई, र पनि कसरी चाहिँ बाँचे यो मान्छे भनेर त्यस्तो चाहिँ कुच्चेको थियो गाडी। म झन्डै त्यहाँबाट मोरगाउँ गेटको त्यहाँनिर भएको एक्सिडेन्ट, कार एक्सिडेन्ट, राति कुनै गाडीले रोकिदिएन। म गेटमा गएर मलाई बचाइ माग्ने अनुरोध गरेँ। त्यहाँको मान्छेहरूले पनि यसरी टर्च लाइट देखाएर नै आप जाइए भन्यो। त्यहाँबाट म हिँडेको क्या रगत पक्षी अवस्थामा, हात भाँचिरहेको छ, स्क्यापुला ब्रेक छ है, स्पोन्डलाइटिसहरू पनि त्यति बेलादेखि सुरु भयो, हेडको ब्रेकेज छ होइन, पुरै खुन सरी म चाहिँ त्यहाँबाट 1.5 किलोमिटर जस्तो हिँडेछु राति। र लक्ष्मी गुरागाई दाजुको घरमा गएर चाहिँ मैले ढकढकाएको छु। र लक्ष्मी गुरागाई दाजुलाई म किन भुल्दिनँ भन्दाखेरि उहाँ हुनुहुन्छ जसले मलाई बाइकमा चढाएर लगेर हस्पिटल लगेर है चाहिँ बिचराले मलाई मद्दत गर्नुभयो।
र बाँचियो त्यसरी। मृत्युलाई त एकदमै अब होइन नजिकबाट फिल भयो क्या त्यति बेला।
नजिकबाट
त्यति बेला थाहा भयो क्या कि लाइफ कति प्रेसियस हुँदो रहेछ। अनि त्यति बेला झलझल आफन्तहरू आउने, साथीभाइ आउने, म थुचुक्कै बसिहाल्थेँ, रक्त रञ्जित अवस्थामा हिँडिरहेको छु है त्यो। र त्यो दिन मलाई भीम दाहाल, सिक्किमको राम्रो साहित्यकार, पोलिटिसियन पनि हुनुहुन्छ उहाँ, इनफ्याक्ट फर्मर गभर्मेन्टमा उहाँ हुनुहुन्थ्यो होइन। भीम दाहालले चाहिँ उहाँ दाजु चाहिँ दिल्लीबाट फर्किनु भएको थियो र मसँग भेट भइरहेको थियो उहाँसँग, र उहाँले मलाई बडो माया गर्नुहुन्छ, स्टिल अहिले पनि गर्नुहुन्छ। र उहाँले मलाई एउटा किताब ल्याइदिनु भएको थियो उपहार दिल्लीबाट। त्यही दिन चाहिँ दिउँसो भेट भएको र उहाँले चाहिँ त्यो किताब चाहिँ, त्यो किताबको नाम चाहिँ हो ग्लोबलाइजेसन इट्स डिस्कन्टेन्ट भन्ने किताब, जोसेफ सिस्लिकको किताब। त्यो किताब चाहिँ अब पेङ्गुइनले निकालेको यत्रो किताब थियो। मोबाइल मैले त्यहीँ छोडिराखेँ, किताबसँगै चाहिँ निस्केँ क्या म गाडीबाट। र त्यो किताबमा खुन लाग्यो पुरा होइन। एउटा डिस्टेन्स हेरेपछि त्यो किताब मलाई झन्डै 5 किलो जस्तोहरू वेट लाग्नु थाल्यो क्या। साइकोलोजी नै हो भनेपछि त हेर्नुहोस् त, वेट पनि साइकोलोजी रहेछ।
साइकोलोजी।
मैले त्यो किताब फ्याँकिदिएँ क्या, फ्याँकेर म हिँड्न थालेँ। त्यहाँदेखि सर्ट खोलेर यसरी बाँधेँ होइन, खुन बगिरहेछ। पर पुगेर मलाई त्यो किताबको माया लाग्यो, भीम दाजुको माया लाग्यो। फेरि ब्याक आएँ, निकै टाइम लाग्यो फेरि ब्याक आउनु। त्यो किताब कहाँ छ फेरि हेर्नु पनि टाइम लाग्यो। त्यो किताबलाई मैले जिन्समा यसरी हालेँ। त्यो किताब अहिलेसम्म पनि छ क्या मेरो घरमा, खुनको दागसरी है। त मृत्युलाई त्यति त हुँदाखेरि त्यही जिन्दगीप्रतिको मोहले चाहिँ मलाई तान्यो क्या त्यति बेला है। यो सेकेन्ड लाइफ हो मेरो, त्यो पोस्ट एक्सिडेन्ट लाइफ। धेरै इन्जुरीहरू मेरो शरीरले सहेर आएँ होइन। र त्यति बेला म ओभर ब्लिडिङ भएर मर्नु पनि सक्थेँ यदि म टाइममा म नपुगेँ। झन्डै त्यो एक्सिडेन्टको स्पटबाट मेरो गाउँसम्म म हिँडेर पुग्नु रातिको 2 बजी, झन्डै 40-45 मिनट लाग्यो होला, मैले घडी त हेरिनँ होइन, तर म पुगेछु। त्यो विल पावरले पुगाउँदो रहेछ क्या, बाँच्नु चाहनुको विल पावरले। अब कोही चाहिँ त्यो नर्भस भएर है, त्यो हार मानेर पनि मर्दो हो, त्यसरी नै बाँच्न सक्ने सम्भावना हुँदा पनि। त हुँदाखेरि सबभन्दा बढी डर त त्यही हो कि एकपल्टको जुनी हो, फ्याट्टै मरि त जाँदिनँ भन्ने हो। र धेरै ख्वाइसहरू छ क्या, धेरै ड्रिम्सहरू छ होइन, यसो गरौँ उसो गरौँ, त्यो चाहिँ। र सानो सानो ड्रिम्सहरूकै माया लाग्छ क्या।
राइट।
त्यो एउटा गीत छ नि, हजार सपनाको माया लागेर आउँछ भन्ने होइन। हजारौँ सपना छ, हुन त त्यो सबै हामी पुरा गर्न सक्दैनौँ, तर केही केही सपना हुन्छ क्या कि जुन चाहिँ म नगरिकन मरेछु भने, हुन त मरेपछि त थाहा हुँदैन होला, तर एउटा ठुलो पछतावा हुन्छ होला क्या कि मैले गर्नु सकिनँ। र यो इन्सेक्युरिटीले पोलिरहन्छ र त्यो इन्सेक्युरिटी, असुरक्षा बोधले नै चाहिँ मलाई जीवन्त बनाइरहेको छ जस्तो लाग्छ होइन। त्यो असुरक्षा बोधमा अब किसिम किसिमको असुरक्षा बोध छ होइन। एउटा अब मान्छेको आफ्नै अस्तित्वको असुरक्षा बोध हो होइन, आर्थिक असुरक्षाको बोध हो। त्यसपछि अब आफ्नै ज्ञानकै पनि म अब मलाई लाग्छ क्या कि मैले धेरै चिजहरू सिक्नु बाँकी छ, मलाई कहिले पनि लाग्दैन कि मैले सिकिसकेँ। र लर्निङ भन्ने चिज चाहिँ यति इम्पोर्टेन्ट हो कि मैले गरी खानुलाई होस् अथवा गरी नखानुलाई मलाई लर्निङ चाहिन्छ। र म लर्निङको भोको हो, तर म के साँच्चै नै मैले मेरो लर्निङलाई जस्टिस गरिरहेको छु त? मैले बेला बेला म आफैलाई दगा गरिरहेको छु भन्ने म यो कन्फेसन गर्छु क्या। म दगाबाज हो क्या आफ्नै लागि पनि। धेरै ठाउँमा मैले आफूलाई दगा गरेँ होइन, यो दगाको पनि मलाई डर लाग्छ। धेरै ठाउँमा मैले आफूलाई फ्लर्ट गरेँ, चिट गरेँ। फ्लर्ट गर्नु, चिट गर्नु, अरूलाई भन्दा आफूलाई फ्लर्ट गर्नु सबभन्दा ठुलो अन्याय लाग्छ क्या। मान्छेले आफूलाई फ्लर्ट गर्दा नै अरूलाई फ्लर्ट गर्नु सक्छ। यदि मैले आफैलाई चिट गरिनँ भने म अरूलाई चिट गर्नु सक्दिनँ होइन। र यही आफूभित्रको जुन चाहिँ एउटा फ्लर्ट राजा हो नि, त्योसँग चाहिँ सबभन्दा बढी डर लाग्छ मलाई। योसँग सबभन्दा बढी असुरक्षा बोध, यसले कुन दिन के गरी पठाउँछ क्या, त्यो डर लाग्छ क्या मलाई। त्यस्तो हो।
जीवनमा अलिकति पछाडि सरेर यदि लाइफमा केही करेक्ट गर्नु मौका कसैले पाउँछ भने र तपाईँले पनि त्यो मौका पाउनुहुन्छ भने के कुरा करेक्ट गर्नु चाहनुहुन्छ?
म चाहिँ त्यो क्लास 10 पछिको जुन चाहिँ फेज छ त्यति बेला त्यहाँ गएर चाहिँ राम्रो पढ्ने कोसिस गर्थेँ होला होइन, पास सास हुने अलिकति होइन, फेलै फेल भएँ। त्यो ठुलो एउटा बेला बेला मलाई त्यसले ग्लानि दिन्छ क्या।
फेल भएर आयो, रिजल्ट ल्यायो, घरमा त अब त्यो युजुअल भइसकेको थियो। यो फेल भयो भन्दा आमाले त कराउनु नि।
Five times.
Three times.
Three times, 5 years तपाईँले बिताउनु भयो।
अन्त आमाले त कराउने, बाबाले देऊ न हौ त्यसलाई भात देऊ, ठिकै छ बेटा, अर्को साल पास भन्ने। अन्त त्यो त युजुअल भइसकेको थियो क्या, त्यस्तो भइसक्यो। तर अहिले आएर सोच्दा एकाडेमिक एउटा सेटब्याक चाहिँ दिएछ क्या त्यसले मलाई। म सायद अर्कै ठाउँमा पनि हुन्थेँ होला, होइन? अब तर ठिकै छ, मैले have accepted. त्यो फेलियरले पनि धेरै कुरा सिकायो।
एउटा कुरा म उयो देख्छु, लाइक तपाईँको एजुकेसन ब्याकग्राउन्ड साइन्स रहेछ। यस्तो लाग्दैन तपाईँले त्यति बेला लिट्रेचर लिएर पढ्नु भएको भए तपाईँको लाइफमा अरू केही हुन्थ्यो होला भन्ने?
त्यस्तो पनि लाग्छ। सायद अहिले अब हुनै सक्छ, साहित्यहरू पढाउँदै गरेको हुन्थ्यो होला, होइन? अथवा साहित्यमाथि के के कामहरू गर्दै गरेको हुन्थ्यो होला। तर अब खासै फरक पऱ्यो जस्तो पनि लाग्दैन। र मलाई त अझै बाँचे पो भन्ने लाग्छ। त्यो एकाडेमिक गुरु हुन्थ्यो होला क्या। र यो एकाडेमिक अलिक एकाडेमिक स्टडीहरू क्याले चाहिँ ठिक ढङ्गले गरेको छैन जस्तो पनि लाग्छ क्या मलाई। न्याय गरेको छैन क्या लिट्रेचरसँग। हुन त अब एकाडेमिक स्टडिजलाई हामीले दरकिनार गर्न सक्दैनौँ, तर साह्रै त्यो एउटा खोङ्गीमा हालिदिन्छ क्या क्रिएटिभिटीलाई पनि। र एकदमै फ्रेम, हरेक कुरो फ्रेममा, होइन? अब त्यो फ्रेममा हुन्थ्यो जस्तो पनि लाग्छ, ठिकै लाग्छ।
तपाईँको प्रोफेसनल लाइफबारे है, लाइफमा फर्स्टचोटि तपाईँले काम जब थाल्नुभयो गर्नु, जसलाई हामी काम भन्छौँ, कहीँनिर गएर अर्निङ गर्नु है, कसरी जोइन गर्नुभयो, के हुँदै गयो लाइफमा?
म चाहिँ स्टुडेन्ट हुँदैदेखि नै मैले इनफ्याक्ट प्रोफेसनली केही गर्नु खोजेको हो है। पहिलोचोटि आजभोलि भन्ने डेली, नेपाली डेली आयो। आउँदाखेरि म त्यति बेला क्लास 11मा थिएँ होला। एड आयो कि के भयो, यस्तो यस्तो सब एडिटर, कम्पोजर, त्यति बेला त अब कम्पोजर पनि अलग्गै हुन्थ्यो, त्यसपछि कार्टुनिस्ट चाहिन्छ भन्ने एड आयो। अनि म गएँ, अप्रोच गरेँ। अनि खासमा चाहिँ अहिले बुझ्दा चाहिँ अहिलेको हिमालय दर्पणको जो ओनर जुन हुन्छ, उहाँहरू हुनुहुँदो रहेछ त्यसमा। अनि त्यही एयरभ्यूकै त्यही बिल्डिङ थियो, उहाँहरूको पहिला दर्पणको अफिस जहाँ थियो। अनि इन्टरभ्यू दिएँ, इन्टरभ्यू बोलाइयो, बोलाएपछि मलाई अपोइन्टमेन्ट पनि दिइयो। दिएपछि पेपर निस्किन्छ, पेपर निस्किन्छ भयो। महिना दिन मैले काम गरेँ, गरेपछि त्यो निस्किएन। अनि त्यतिन्जेल निस्किएन। मैले फेरि त्यो व्हिम्सिकली डिसिजन लिएको थिएँ, एक्जाम आउनु आँटेको के भएको, फ्ल्याटै जोइन गरिदिएँ। अनि बनाउनु चाहिँ एसाइनमेन्ट चाहिँ के दियो भने त्यति बेला अब त्यो कम्प्युटर बेस्ड यो जुन चाहिँ डिजाइनिङहरू पनि त्यति इम्प्रुभ सफ्टवेयरहरू आएको थिएन, होइन? अनि त्यो आजभोलि लेखेको मास्ट पनि मलाई बनाउनु लागेको थियो। मलाई जहाँसम्म थाहा छ, त्यो मैले लेखेको, मैले बनाएको मास्ट नै उनीहरूले चलाए क्या पछि।
ओके।
तर अब अरू के के कार्टुन्सहरू बनाएको थिएँ। अनि मैले साह्रै पेपर निक्लिने छाँट नदेखेपछि म निस्केँ। स्यालेरी पनि लिइनँ होला क्या त्यो टाइममा। अनि पछि चाहिँ फेरि निस्कियो त्यो पेपर हो। अनि म पछि त्यो आफ्नो मैले बनाएको आर्टहरू दिनुहोस् भनेर माग्नु जाँदा अलिकति कचेडा पनि लाग्यो, दिएन मलाई है। त्यो डस्टबिनमा फ्याँकिदिनु भयो क्या भन्ने मैले उयो पनि गरेँ। मैले त्यो बनाएकोहरू मैले फ्याँकिदिएँ, के गर्छौ भन्नेहरू पनि भन्यो त्यहाँ। त्यो त्यति बेला अलिकति मालिकाना चाहिँ चेन्ज भइसकेको थियो, त्यो उहाँहरूको नाम नलिउँ होला, होइन? अनि त्यो पछि चाहिँ यो कुरा जो 1996को नेक्स्ट चाहिँ 96मा चाहिँ सिके श्रेष्ठ सर, उहाँहरूले चाहिँ प्रान्त परिषद गर्नुहुँदैछ पहिला 80sमा, घिसिङको GNLF बनिनुभन्दा अगाडिको प्रान्त परिषद भन्ने पार्टी पनि, र त्यसैले चाहिँ दार्जिलिङ चाहिँ एउटा प्रान्त हुनुपर्छ भन्ने आन्दोलन जस्तै गर्नु कोसिस गर्नुभएको रहेछ। त्यो टाइममा अब भन्ने पत्रिका निस्किँदैछ, म्यागजिन। त्यही म्यागजिनलाई चाहिँ डेली पेपर बनाउनु भयो उहाँहरूले।
ओके।
अब भन्ने। अनि त्यसमा म कार्टुनिस्टको रूपमा त्यहाँ, त्यो चाहिँ मेरो that was the first ever प्रपर जब।
ओके।
कार्टुनिस्ट भएर मैले सुरु गरेँ आफ्नो करियर, होइन। र त्यति बेला कति 600 रुपियाँ तलब थियो।
ओके।
अनि दिनमा एउटा दुईवटा कार्टुन बनाउनु पर्ने। अनि बिस्तारै म इलस्ट्रेसनपट्टि पनि लागेँ, त्यो भित्रपट्टि भएको। अब त्यति बेला फेरि इन्टरनेटहरू पनि थिएन, त्यो अहिले पो पुल गरेर नक्साहरू हालिहाल्छ। अब त्यो टाइममा त हामी बनाउनु पर्थ्यो कि, इलस्ट्रेटरै राख्थ्यो एकजना, हरेक ठुल्ठुलो पेपरले पनि। अनि त्यो अबमा पनि त्यसरी त्यहाँदेखि अब आर्टिकल यस्तो छ, लु यस्तो बनाऊ भनेर त्यसरी बनाउँथ्यो। त्यहाँदेखि सँगैमा अमिर सुन्दासले पनि त्यहाँ जोइन गरे मसँग। अनि पछिबाट विलास बिमा भन्ने पनि आयो। विलास राई चाहिँ मिरिक मङ्पुको एकदमै ट्यालेन्टेड केटा, पछि काठमाडौँमा एस्टाब्लिस्ड इलस्ट्रेटर पनि भयो हिमाल ग्रुपमा, ठुलो ग्रुप हो हिमाल, होइन। अनि अबमा गर्दै गएँ, गर्दै जाँदाखेरि भुटान मुभमेन्ट, भुटानबाट नेपालीहरूलाई खदेडियो।
ओके।
अनि त्यो शरणार्थी मुभमेन्ट सुरु भयो इन्डियाको भूमिबाट, होइन। त्यसमा चाहिँ अब सिके श्रेष्ठ सर, डाक्टर हर्कबहादुर छेत्री, उहाँहरूले पनि लिड गर्नुभयो, होइन, त्यो आन्दोलनलाई। अब सर उता फिल्डतिर हुनुहुन्थ्यो, बेलुका आउने, अनि एक दिन आएर यसरी थाक्नु भएको रहेछ। अन्त म त सानो केटा त्यति बेला, 17-18 सालको कतिको केटा होला, होइन। अन्त राजा यहाँ आऊ भनेर उहाँको च्याम्बरमा बोलाउनु भयो। सानो केटा छु, होइन, सिके श्रेष्ठ। यसरी गर्नुभयो, लु कागज ल्याऊ, कलम ल्याऊ, भचना लिएँ। एडिटोरियल लेख आज भन्नुभयो। म त अब खुट्टा लुक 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 कामेँ। सर, म त सक्दिनँ भने। ठिकै छ, म भन्दै जान्छु, तिमी लेख्दै जाऊ। अन्त उहाँ चाहिँ त्यो दिन मलाई अहिलेसम्म पनि याद छ, डुवर्समा त्यही भुटनिज मुभमेन्ट आन्दोलनको एउटा जनसभामा बोलेर आउनु भएको थियो।
ओके।
त्यो न्युज चाहिँ उता बनिसकेको थियो। अन्त त्यही मुभमेन्टलाई लिएर उहाँले बराबर न्यारेट गर्दै जानुभयो, म लेख्दै गएँ क्या यसरी। भोलिपल्ट त्यो निक्ल्यो एडिटोरियल। सरले त एकदम राम्रो लेखे, राजाले लेख्यो आज एडिटोरियल। मलाई त गाल खानु भएको अफिसमा, अरे राजाले एडिटोरियल लेख्यो। त्यहाँबाट सरले नेक्स्ट डे मलाई फसाउनु भयो, आज तिमी लेख आफै। फर्स्ट टाइम मैले त्यो उमेरमा एडिटोरियल लेखेँ, होइन, डराइ डराइ लेखेँ। तर त्यसले मलाई इम्पावर गरेछ क्या, कि लाइक राइटिङ पनि गर्न सक्छु, एनालिटिकल राइटिङ भनेर चाहिँ। अनि त्यसपछि सरले मलाई प्रपोजल दिनुभयो, सिके श्रेष्ठ सरले एक दिन त्यसरी बसेर कामहरू के गर्दै थियो, राजा आजदेखि राजा एडिटोरियल डेस्कमा पस्छ भन्नुभयो। मैले, सर म सक्दिनँ। ए कस्तो गर्नुपर्छ तिमीले, तिम्रो तलब बढाइदिन्छु भन्नुभयो। त्यति बेला चाहिँ एकछिन खुसी भएँ, होइन, 600बाट 800 पाएको, 200 बढाएर, होइन। अनि डेस्कमा काम गर्न थालेँ र दिउँसो चाहिँ कलेज जाने र अब नाइट सिफ्ट डे सिफ्ट हुन्थ्यो हाम्रो त, अब अहिले पनि त्यस्तै हुन्छ पेपरमा। मेरो लागि चाहिँ हप्तैभरि नाइट सिफ्ट है, अनि दिउँसो कलेज जाने। अनि त्यसरी झन्डै मैले 1 साल जति काम गरेँ अबमा। अनि गरिसकेपछि फेरि 1 साल 2 सालको ग्याप भयो, निकै ग्याप भएपछि त्यो बिचमा म फेरि एउटा स्कुलमा पसेँ, यहाँ सुकना हाई स्कुलमा पसेँ, सुकना स्कुलमा पसेँ, सुकनाको एउटा स्कुलमा पसेँ, प्राइभेट स्कुलमा पसेर त्यसपछि म प्रचुर ट्युसनी गर्ने भएँ। दिनमा छवटा सातवटा ब्याच क्या, त्यही चाहिँ मेरो अर्निङको स्रोत थियो। अनि आफू पनि पढ्दैछु, पढाउँदै पनि छु, त्यसरी गरेँ र एउटा दुइटा स्कुल्सहरूमा गरेँ, सानो सानो स्कुल्समा। अनि 2001-2 सालको कुरा हो, लक्ष्मी गुरागाई दाजु, त्यति बेला एकदमै अब रिनोन्ड कम्पोजर, उहाँले एउटा खबर ल्याउनु भयो, मेसेज ल्याउनु भयो, घरमै आउनुभयो। मेरो एउटै गाउँको मान्छे हुनुहुन्छ लक्ष्मी गुरागाई, खगा गुरागाई, उहाँहरूलाई म, उहाँहरू पनि मेरो सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ। र दाजुले, इनफ्याक्ट म एउटा अहिले अर्को घटना पनि भन्छु त्यसैसँग जोडिएको, लक्ष्मी गुरागाई किन म उहाँलाई कहिले पनि भुल्नु सक्दिनँ भन्ने कुरा। लक्ष्मी दाजुले आएर भन्नुभयो, कुमार सरले भाइलाई याद गर्दैछ। कुमार सरले, डाक्टर कुमार प्रधान, हिस्टोरियन, होइन, एमिनेन्ट, अब कुमार प्रधान सर इनफ्याक्ट हुनसक्छ उहाँ नै पहिलो नेपाली अथर होला जसको चाहिँ अङ्ग्रेजीमा पहिलो किताब अक्सफोर्डले छापेको, द गोर्खा कन्क्वेस्ट भन्ने। अनि अब उहाँको इतिहास किताबहरू पढेर हामी ठुलो भएको उमेरले है, ठुलो मिन्स ठुलो मान्छे भनेको होइन, बढ्यौँ। कुमार सरले बोलाउनु भयो, के को लागि दाजु भन्दाखेरि एउटा भ्याकेन्सी क्रिएट भयो सब एडिटरको डेस्कमा, भाइलाई सम्झिनु भएको छ भन्नुभयो। अनि गएँ म। गएपछि लु म त अब इन्टरभ्यूहरू लिनुहुन्छ होला भनेर प्रिपेयर्ड भएर गएँ। ए बातसात सामान्य गफ, कहाँ बस्छौ, के गर्छौ, ठिकै छौ भनेर लु भोलिदेखि आऊ भन्नु थाल्यो। भन्नुभयो। भनेपछि भोलिदेखि मेरो काम भयो भनेर म भोलिपल्टदेखि गएँ।
गएर सुनचरी समाचार हो त्यो चाहिँ। सुनचरी समाचार चाहिँ भाषाले मान्यता पाए, नेपाली भाषाले मान्यता पाएपछि है निक्लिएको। हिमालचुली चाहिँ बन्द भइसकेको थियो। अनि त्यो नेपाली दैनिक सुनचरीले चाहिँ ठुलो रोल प्ले गरेको थियो, थुप्रो राइटर्सहरू जन्मायो। डाक्टर हर्कबहादुर छेत्री पनि इनफ्याक्ट सुनचरीकै प्रडक्ट हो।
ओके।
रेगुलर उहाँले लेख्नुहुन्थ्यो है। प्रसाद राई अम्बटे, रेनोन्ड व्यङ्ग्यकार, सुदर्शन अम्बटे, यता चिया कमानहरूको इस्युलाई लिएर जनम राई कमाने जस्तो राइटर, त्यसपछि पेम्बा जस्तो कार्टुनिस्ट, मलय मुखर्जी जस्तो कार्टुनिस्टहरू होइन। त्यसपछि अब मान्छेले अब त्यति बेला त्यो रिक्रिएसन पनि सुनचरीबाटै गर्थ्यो क्या। अहिले फेसबुकहरूबाट जुन गर्छ मान्छेले गेमहरू खेलेर, त्यति बेला एन्ड्रोइड फोनहरू थिएन। त्यसमै अब आइक्यू रिलेटेड टेस्टहरू, बाल चित्र कविता, चित्रकथा प्रतियोगिता, चित्रकविता प्रतियोगिता होइन, मथिङ्गल मन्थन भन्ने हामीले थालेको थियो। त्यो पजल क्रसवर्डहरू, नेपाली क्रसवर्ड पनि सुनचरीले सुरु गरेको, हामीले बनाउँथ्यौँ होइन। त्योहरू किसिम। र फ्रन्ट पेजमा जहिले पनि कार्टुन हुन्थ्यो। आज न्युज पेपरबाट हराएको चिज म पुरा मिस गर्छु। फ्रन्ट पेजमा कार्टुन हुन्थ्यो तलपट्टि बटनमा, आज छैन पेपरमा, हरेक पेपरमा हुन्थ्यो त्यति बेला। आरके लक्ष्मण कसरी फेमस हुनुभयो होइन। सुनचरीमा चाहिँ पहिला चाहिँ प्रकाश राई भन्ने दाजु हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ एक्स आर्मीबाट आएको मान्छे, तर एकदमै राम्रो हात। त्यसपछि मलय मुखर्जी, जो चाहिँ अभि भन्ने नाममा उत्तरबङ्ग संवादमा निस्किन्छ, जसको कार्टुन एकदम फाइन ह्यान्ड। इनफ्याक्ट त्यहाँ पनि मैले पनि गरेँ कार्टुन, तर सुनचरीमा चाहिँ म एज ए एडिटरै गएँ। र सुनचरीले एउटा त्यो कल्चर दिएको थियो मान्छेलाई होइन। अनि त्यहाँ 2004हरूमा हुँदा हुँदा म पढ्दै पनि छु, हुन चाहिँ यसले गर्दाखेरि पनि म सायद त्यो मेरो कलेजको पढाइमा अलिकति बाधा पनि पुग्यो। अनि त्यसपछि चाहिँ सुनचरीमा अर्को कुरो भाषाको ज्ञान र पत्रकारिताको भाषा आफ्नै भाषा हो, साहित्यको भाषा अलग्गै भाषा हो, त्यो चिजहरूको डिफरेन्स होइन। सानो सानो अब कुमार सरले एक दिन बोलाएर भन्नु, सानो सानो चिजबाट सिकिँदो रहेछ होइन। ओ राजा, बादल भन त, बादल गटगटाउँछ कि गडगडाउँछ भन्नु। मैले सर गडगडाउँछ। नेपालतिर त अब गटगटाउने भयो नि बादल भन्यो। त्यति बेला थाहा भयो नेपालमा चाहिँ त्यो हलन के अरे त्यो थोप्ला हटाउने काम हटाउने अभियान सुरु भएको छ। अडलाई पनि थोप्ला बिनै लेख्ने, डलाई पनि थोप्ला। हामी चाहिँ यता स्टिल अहिले पनि त्यो थोप्लासँगै लेख्छौँ। त हो यस्तो सानसानो। र कुमार सर प्रचुर विद्वान मान्छे, उहाँले नजानेको कुरो केही थिएन। आर्ट, साइन्स, हिस्ट्री, लिटरेचर त्यतिकै जान्ने होइन। र सरले धेरै सिकाउनु भयो क्या त्यो टाइममा। अनि त्यो टाइममै ठ्याक्कै फेरि एउटा अर्को पेपर निक्ल्यो, हाम्रो पहाड भन्ने होइन। हाम्रो पहाड चाहिँ 2004-5मा मैले जोइन गरेको हुनुपर्छ। मलाई खासमा हेड हन्टिङ गरेर लाग्यो अब त्यो टाइममा होइन। सुनचरीमा भएको स्टाफ्सहरू चाहिँ अब ताने नि त, त्यहाँ तानिनेमा म पनि परेँ होइन। बार्गेनिङ भयो। अनि भएर अब मैले यता कति 4-5 हजार कति पाउँदै गरेको मान्छे 7,000 दिएर लगेँ क्या। त्यो मेरो लागि ठुलो तलब थियो क्या त्यो टाइममा होइन। अनि हाम्रो पहाडमा गएपछि त्यस सँगसँगै त्यहाँ एउटा म्यागजिन पनि निस्किन्थ्यो, नयाँ सिक्किम पब्लिकेसन भनेर नयाँ सिक्किम भन्ने एउटा म्यागजिन निस्किन्थ्यो। अनि हाम्रो पहाडमा चाहिँ मलाई टोटल लिटरेरी सेक्सन सम्हाल्नु भन्ने पनि भयो होइन। अनि समीरन छेत्री प्रियदर्शी जो चाहिँ ठुलो कथाकार हुनुहुन्छ, उहाँ पनि त्यो हाउसमा हुनुहुन्थ्यो। अनि एउटा कुरो भुल्दैछु, अबमा चाहिँ राजनारायण प्रधान विद्वान होइन, र नेपाली साहित्यलाई एकदम फेमस पार्नुमा ठुलो हात, मान्छे मान्छेमा पुर्याउने, एकदम साधारण भाषामा लेखेर नेपाली साहित्यलाई चाहिँ माथि पुर्याउने अब राजनारायण प्रधान, काली भन्ने उहाँको त्यो क्यारेक्टर एकदम फेमस छ होइन। राजनारायण सरसँग पनि काम गर्ने मौका पाएँ क्या मैले। र अब त्यसरी नै यहाँ चाहिँ समीरन सरसँग काम गर्ने मौका पाएँ, समीरन प्रियदर्शी। राजनारायण सर चाहिँ अबमा, यहाँ हाम्रो पहाडमा चाहिँ समीरन सर पनि हुनुहुन्थ्यो। अर्को चाहिँ कस्तो भन्दाखेरि अलिकति फेरि त्यो फ्लक्चुएट हुन्छ यताउता है। अब त्यो अब प्रोफेसनली कसरी अगाडि बढ्दै गएँ भन्ने कुरामा म चाहिँ कलेज पढ्दै गर्दाखेरि अब त्यो स्कुल टाइमदेखि नै मैले अब यो जागिर सुरु गरेँ भन्ने कुरा होइन। कलेज पसिसकेको थिएँ, अन्त अब प्रेममा पनि फसेको थिएँ है। र त्यो जो उहाँ चाहिँ मेरो फर्स्ट जिन्दगीको मैले पुरा प्यासन साथ अलमोस्ट भनौँ न पूजै गरेको होइन, आराधनै गरेको। अब त्यो कस्तो खाले प्रेम हो मलाई थाहा छैन, पछिबाट धेरै साथीहरूले तँ त भुल्थिस् भन्छ अब है।
डिमान्डिङ खाले, पकेट मनीले नहुने, आफ्नो पकेट मनीले होइन। अन्त कलेज पढ्दा पढ्दै होइन मैले त अलिअलि त एक्स्ट्रा कमाउनुपर्छ भन्ने त्यो जरुरत बोध भयो क्या।
आइसकेको थियो दिमागमा।
आइसकेको थियो। अनि खासमा चाहिँ होइन, त्यो उहाँको डिमान्ड पुर्ताल गर्नुलाई क्या त्यस्तो स्थिति। अब अन्त दावा बमजन उहाँको चाहिँ न्यू भिजन एड्स भनेर थियो त्यति बेला, अहिले पनि छ उहाँको त्यो एडभर्टिजमेन्ट फार्म हो, मिडिया हाउस। अनि दावा बमजन दाजु चाहिँ सुनचरीमा गर्नुहुन्थ्यो, हामी सँगै गर्थ्यौँ। अनि दावा बमजन दाजुले त्यो सुनचरीमा चाहिँ एडभर्टिजमेन्ट सेक्सन हेर्नुहुन्थ्यो, एडभर्टिजमेन्ट कलेक्सन है, त्यो हेर्नुहुन्थ्यो। र उहाँले आफ्नो फार्म खोल्ने डिसिजन लिनुभयो एक दिन, हामी सँगै डिसिजन लियौँ। र त्यो सँगसँगै एउटा विकली पनि निकाल्ने कुरा भयो। विकलीको चाहिँ एडिटर मलाई राख्ने कुरा भयो फेरि हो। मैले मानिनँ, मलाई एकदम गन पोइन्टमा भाइ तिमी एडिटर बस्नुपर्छ भन्ने। त्यो मेरो लाइफको फर्स्ट एडिटोरियलसिपको एउटा एक्सपिरियन्स थियो। आत्मनिर्णय, साप्ताहिक आत्मनिर्णय भनेर हामीले 99मा त्यो निकाल्यौँ एक सालको लागि होइन। दावा बमजन चाहिँ त्यसको पब्लिसर बस्नु भएको थियो, म चाहिँ एडिटर थिएँ। त्यो ग्रुपमा हामीसँग चारजना थियौँ हामी। प्रमोद गिरी, अहिले अब भेटरन जर्नलिस्ट है, हिन्दुस्तान टाइम्सको ब्युरो चिफ, अनि मनोज गिरी आइडियोलग टिचर है। हामी चारजनाको टिम थियो त्यो। एक साल मजाले चलायौँ त्यो। कोही कोही इस्यु त हट्किएको जस्तो पनि गयो। अब त्यो जस्तो कि रुद्र प्रधान मारेको इस्यु एकदमै हट्किएको जस्तो गएको थियो। 9 अप्रेलमा चाहिँ सुभाष घिसिङको मुद्दा चाहिँ हेगमा अब लागेको मुद्दाको फैसला आउँछ भन्ने 9 अप्रेल 99, त्यो इस्यु गएको एकदम हट्किएको जस्तो होइन। अनि त्यो चलाउँदै थियौँ एक साल। अनि त्यसको प्यारलली चाहिँ मैले सिमल्टानियसली चाहिँ एड कलेक्सन, एड एजेन्टको काम गरेँ क्या मैले। क्लासेस छ दिउँसो कलेजमा, त्यो ग्याप्समा चाहिँ म मार्केटमा डुल्थेँ क्या, एडभर्टिजमेन्ट कलेक्सन गर्नु, डोर टु डोर र सेल्सको काम क्या। अब त्यसले धेरै कुरो सिकायो, मान्छेसँग कम्युनिकेसन कसरी होइन, सफ्ट स्किल भनेको के हो, कसरी बोल्नु, अब हुन त बोल्नुभन्दा पनि मान्छेलाई कसरी पट्याउनु भन्ने कुरा रहेछ अब यो सेल्सको कुरा त होइन, कसरी कन्भिन्स गर्नु। अन्त सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अब एड त उठ्ने, अब उठेपछि त्यो फेरि पैसा कलेक्सन ठुलो च्यालेन्ज, ब्याड डेट पुरा हुने मार्केटमा होइन। अन्त त्योबाट चाहिँ मैले कमिसन पाउँथेँ, स्यालेरी भनेको कमिसन, 15% कमिसन। त्यो कमिसन चाहिँ यता प्रेम सेवामा जान्थ्यो होइन। अनि त्यसले धेरै सिकायो होइन, धेरै दिन गरेँ मैले त्यो पढ्दा पढ्दै त्यो एड कलेक्सनको काम होइन, एकदम र सेल्सको काम। त्यसपछि अर्को र सेल्सको काम मैले सफ्टेक कम्प्युटर सेन्टर भन्ने चाहिँ एकदम प्रचलित कम्प्युटर सेन्टर हो सिलगढीको। इनफ्याक्ट हामी त्यहीँनिरै पहिलो इन्ट्रोडक्सन पनि एक्ज्याक्टली।
यस, हाम्रो भेटघाट पनि त्यहीँ भएको।
सायद तपाईँ त्यति बेला एमएसटिआईमा गर्नुहुन्थ्यो, म पनि पछि एमएसटिआईसँग जोडिएँ। एमएसटिआई थियो क्याटम्याट ट्रेनिङ सेन्टर, त्यो एउटै ठाउँमा थियो। अनि सफ्टेकमा चाहिँ अचम्मको पाराले जोइन कसरी भयो भने त्यही म एड कलेक्सन गर्दाखेरि चाहिँ सफ्टेक चाहिँ मेरो क्लाइन्ट थियो। त्यसको जो कर्ताधर्ता हुनुहुन्छ मिस्टर सुजय घोष, सुजय दा सुजय दा भन्थेँ म त। अन्त के भयो भन्दाखेरि हाम्रो पहाड काम गर्दै गर्दा, हाम्रो पहाडमा गर्दै गर्दा चाहिँ हाम्रो पहाड एउटा यस्तो पेपर भयो जुन पेपर चाहिँ ब्याङ्क्रप्सी भोग्नु थाल्यो।
ओके।
हाम्रो तलब ढिलो आउनु थाल्ने भयो, पहिला 1 महिना ढिलो, त्यसपछि 2 महिना ढिलो, त्यसपछि 3 महिना ढिलो। हाम्रो त अन्त जिन्दगी चलाउनु साह्रो पऱ्यो, विशेष गरेर जो विवाहित थिए र जसको चाहिँ परिवारहरू चलाउनु पर्थ्यो, जसले चाहिँ बाहिरबाट आएर भाडामा बस्नुपर्ने, त्यो त साह्रो पर्ने भयो। हुँदाखेरि अब छोड्नु पनि सकिएको छैन, अरू काम पनि गर्नु सकिएको छैन। हुँदाखेरि एउटा अचम्मको एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि हामी सबै स्टाफ मिलेर चाहिँ यो पेपर हामी बन्द गरौँ भन्ने
ओके।
चाहिँ फैसलामा पुगेको, सामूहिक फैसला। अब त्यो त बन्द भयो, म त जबलेस भएँ। 3-4 महिना म जबलेस डुलेँ, सायद 3 महिना जस्तो होला। र त्यो टाइममा चाहिँ म सिलगढी मार्केटमा यसो घुम्दै थिएँ, त्यो सुजय दा भेट भयो। सुजय दाले राजा भनेर बोलाउनु भयो, बातसात भयो, एउटा मान्छे चाहिरहेको छ भन्नु। अन्त यो कुरा चाहिँ हो तपाईँको 2006-7को कुरा होला।
2006।
6को कुरा।
हजुर, किनकि 2006मै हो हामी भेटघाट भएको।
अनि नम्बर साटासाट भयो, मोबाइल सायद आइसकेको थियो होला त्यति बेला है। अनि रिलायन्स नम्बर लिएको थियो होला हामीले पहिलो नम्बर। नम्बर साटासाट भयो, एउटा सेल्सको मान्छे चाहिएको छ, मार्केटिङको मान्छे। हाम्रो कम्प्युटर ट्रेनिङ डिभिजन अलग्गै छ, software training, hardware training division अलग्गै छ, हार्डवेयर सेल्स अलग्गै छ र एउटा चाहिँ स्कुल डिभिजन छ जहाँ चाहिँ स्कुलमा उनीहरूले IT services दिन्छ।
ओके।
त्यसको मान्छे चाहियो भने अलिकति वेल स्पोकन, नेपाली नै भयो भने प्रेफरेबली त्यस्तै भन्नुभयो। अन्त मैले यसो खोजिदिएँ, एक दुईजना भेटिनँ क्या। भोलिपल्ट कल आयो, खै कोही पायौ भन्यो। मैले पनि त पाइनँ भने। त्यति बेला भन्नुभयो, खासमा मैले त तिमीलाई भनेको थिएँ, गर्नु इच्छुक छौ भने मलाई। अन्त म अरे जबलेस भइरहेको होइन, किन नगर्ने, हुन्छ म गर्छु भने मैले। दुस्साहसै हो। जुन मान्छे चाहिँ स्टिल अहिले पनि कम्प्युटर अन गर्नु चाहिँ डराउँछ क्या, डेस्कटप चाहिँ अन गर्नु म डराउँथेँ क्या, कसरी कहाँ अन गर्नु। टेलिफोन नआउँदा त अब टेलिफोन कतापट्टि सुन्नु भन्ने आएको थियो स्थिति एकपल्ट होइन। अन्त कम्प्युटर अन कसरी गर्नु, कसरी चलाउनु, के हुन्छ यो भित्र, अफ कसरी गर्नु। म त त्यो हामी प्रेसमा काम गर्दाखेरि खालि प्रुफ रिडिङमा त्यो डेस्कटपमा त्यति बेला त्यो पनि त्यो अफिसहरू आइसकेको थिएन, त्यो एमएस डस थियो। डसमा त कालो स्क्रिन होइन, सेतो त्यो प्रकाशक फन्ट आउने, त्यो मात्रै जानेको। त्यो त अरू सबै कम्पोजरहरूले काम गरिहाल्थ्यो, अन गर्ने अफ गर्ने चाहिँ चलाउने होइन। हाँ त भने, अब कसरी गर्नु, म त कम्प्युटर जान्दिनँ र कम्प्युटरको यो संस्था हो। अन्त भोलिपल्ट बोलायो, इन्टरभ्यू भयो, लगभग 1 घन्टा जस्तो त्यो बात भयो। मैले एकदम अब त्यहाँ प्रिटेन्ड गरिरहेको छु क्या, उनीहरूलाई थाहा हुनु दिएको छैन कि म जान्दिनँ कम्प्युटर क्या, किनभने मलाई त्यो काम पाउनु छ। लास्टमा म सिलेक्ट भएँ। तिमीले जोइन गर भोलिदेखि भन्यो मलाई। म अलिक अच्किएँ त्यति बेला चाहिँ, अब के त जान्नु कम्प्युटरको। अन्त स्कुलमा पनि कम्प्युटर ट्रेनिङ नगरेको। अन्त हुन्छ म आउँछु त भने, तर मैले अलिकति समय मागेँ, मलाई अलिकति हप्ता दिनको टाइम दिनुहोस् न भनेर। त त्यति बेला दिमाग खटाएर हप्ता दिन चाहिँ म कहीँ यसो कम्प्युटर अफ अनहरू सबै सिकिहाल्छु भनेर दियो मलाई टाइम होइन। टक्कै त्यो अब कोइन्सिडेन्स, त्यही टाइममा सट्टै निक्लिँदै गर्दा बजारमा एउटा ठाउँमा होर्डिङ देखेँ, "Learn internet in 7 days" भन्ने हो। सन्जोग मेरो साथी छ सुमन तोलाङ्गी भन्ने, त्यो साथी पनि भर्खर भर्खरै सुक्न आएको थियो। अन्त मसँग एकदमै मिल्ने, हामी त्यो क्रिएटिभ कामहरू सँगै गऱ्यौँ धेरै उहाँसँग है, अहिले पनि गरिरहेको छौँ। अन्त सुमनलाई मैले भने यस्तो यस्तो छ, लु कम्प्युटर सिक्नु जाउँ भने, इन्टरनेट ट्रेनिङ छ, अब त्यसमा बेसिक त सिकाउँछै होला भनेर त्यहाँदेखि सोध्नु गयो। 7 दिनको इन्टरनेट ट्रेनिङ रहेछ। त्यति बेला चाहिँ भर्खर इन्टरनेटको एउटा वेभ होइन, र सिफीले दिएको ट्रेनिङ हो त्यो।
आउँदै थियो
सिफीको चाहिँ ठाउँ ठाउँ त्यो एउटै क्याबिन भएको त्यो जुन चाहिँ थियो होइन उनीहरूको।
ओरेन्ज र सेतो कलर।
ओरेन्ज र सेतो कलर, ओरेन्ज कलर। त्यो एउटै क्याबिनेट हुन्थ्यो नि त्यो सिस्टम है, केफे जग्गा जग्गा खोलेको थियो र त्यो सिफीको चाहिँ तर बकाइदा अकाउन्ट खोल्नुपर्ने होइन, यस्तो के के थियो, त्यस्तो के थियो।
कार्ड सिस्टम हुन्थ्यो,
अनि त्यो ट्रेनिङ चाहिँ 500 रुपियाँको रहेछ। 500 रुपियाँमा त्यो ट्रेनिङ गर्नु पाउने, सर्टिफिकेट चाहिँ दिन्छ कि दिँदैन सोधिहालेँ, दिन्छ सर्टिफिकेट। अरे बाफ ठिक छ। हामी सिक्नु थाल्यौँ त्यहाँ, सुमन साथी र म सिक्नु थाल्यौँ। र फर्स्ट डेमा कम्प्युटर खोल्ने बन्द गर्ने यताउता बेसिक होइन, सेकेन्ड डेमा वर्ड यो अफिस प्याकेज होइन, थर्ड डेमा एक्सेल सेक्सेल, त्यहाँदेखि फोर्थ फिफ्थहरू डेमा प्रोजेक्ट, सेभेन्थ डेमा सकिने इन्टरनेट त्यहाँदेखि थियो। त्यसपछि सर्टिफिकेट पनि पायौँ। अब ढुक्कैले अलिअलि हल्का कम्प्युटर चलाउने भएँ म, भएर म जोइन गरेँ सफ्टेक। 500 रुपियाँले काम गरेँ होइन। अनि जोइन गरेपछि त्यो त बर्बाद स्थिति रहेछ त्यो डिभिजनको क्या, स्कुल IT डिभिजनको सफ्टेकको। बिचराहरू अब त्यो जिरोबाट गर्नुपर्ने, हातमा भएको क्लाइन्ट्सहरू सबै स्कुल से क्लाइन्ट हो, सबै गएको, जिरोबाट सुरु गर्नुपर्ने। अनि त्यहाँ एउटा त्यो टाइममै तर अब उहाँहरूले चाहिँ यो जुन चाहिँ आज चलिरहेको छ स्मार्ट लर्निङ सिस्टम, ई-लर्निङ, त्यसको उहाँहरूले त्यो प्रोजेक्ट गर्नुभएको रहेछ।
सुरुवात चाहिँ त्यति बेला
अनि त्यो प्रोजेक्ट लिएर चाहिँ मैले अब अलमोस्ट यो नर्थ बेङ्गल डल्लै घुमेँ होइन, भुटानको एरियाहरू, नर्थ बेङ्गलको एडजोइनिङ एरिया। अनि एकदम त्यो सेल्स बोय भएर हिँडेँ क्या म, झन्डै लगभग 2 साल जस्तो गरेँ मैले। एकदमै अब त्यो कोर सेल्सको काम होइन, अब कोही बेला खानै नपाउने, क्लाइन्ट भिजिट, अब स्कुल कुनै एउटा एरियामा लोकेसनमा गएपछि सरर 8-10 वटा स्कुल टार्गेट हुन्थ्यो, कमसेकम 5-6 वटा स्कुल। अनि अब त्यहाँ जानु, बात मार्नु होइन, एउटा स्कुल सकिनेछ त अर्को स्कुल, कोही बेला दिउँसोको लन्चहरू स्किप गर्नु पर्थ्यो, कोही बेला दिनभरि खानु पाएन, राति बेलुका पनि टाइममा खानु हुन्थेन, कोही बेला त्यतै बसाइ घर फर्काइ हुँदैन। र अब त्यो निकै हार्डसिप भयो त्यो टाइममा, होइन। र तर त्यसले धेरै खार्यो, धेरै कुरो सिकायो, होइन। अनि त्यो कम्युनिकेसन स्किल अझै सिक्नु पाइयो त्यो टाइममा, होइन। अनि डिलिङ कसरी गर्ने, नेगोसिएसन कसरी गर्ने, अब पार्टी कन्भिन्स भयो, क्लाइन्ट कन्भिन्स भयो, तर फाइनल आवरमा उसले नो गरिदिनु सक्छ, अब त्यस्तो रिस्कहरू थियो। साइन अप त भयो प्रोजेक्ट, तर अब त्यसलाई फेरि क्वालिटी मेन्टेनेन्स, सर्भिस मेन्टेनेन्सको कुराहरू होइन, त्यस्तो कुराहरू त्यसरी सिक्दै गएर अब त्यो त्यसरी चल्दै गएर त्यो प्यारलली फेरि लिट्रेचरलाई पनि पर्स्यु गर्दै लाने, होइन। अनि त्यसरी अब गर्दै गर्दै चाहिँ मैले फेरि एउटा प्राइमेरी स्कुलमा काम पाएँ है। प्राइमेरी स्कुलमा काम पाएपछि त्यहाँ मैले 1 वर्ष 7-8 महिना गरेँ। मैले सकिनँ त्यहाँ गर्नु, किनभने यो यत्रो दिनदेखि यो प्राइभेट वर्ल्डमा गर्दै आएको एउटा वर्क कल्चरको यो थियो।
यस, यो क्वेसन मेरो दिमागमा थियो पनि इनफ्याक्ट कि मान्छेहरू सरकारी नोकरी पछाडि दगुरिन्छन् है, कति पागलपन।
घुस दिदी जान्छ।
यस, कति पागलपन छ एउटा सरकारी नोकरी पाउनुको लागि। कतिजनाको त बिहा नै हुन्छ सरकारी नोकरी छ भनेर। त्यसमा तपाईँले सरकारी नोकरी छोड्ने आँट र के थियो, त्यो दिमागमा के चल्दै थियो?
त्यो आँटभन्दा पनि, आँट पनि हो, किनभने कमसेकम सेक्युरिटी त हो नि त। जुन चाहिँ सेक्युरिटी सेक्युरिटी भन्छ, कमसेकम जिन्दगीभरि एउटा आइरहने आयस्ताको स्रोत हो। त्यो त्यागेर मैले त्यो सेक्युरिटी लात मारेको पनि हो, त्यो त ठिकै हो। तर सबभन्दा ठुलो चाहिँ बाध्यता थियो क्या, किन मैले चाहेको जस्तो काम गर्ने एटमोस्फियर पाइनँ मैले। र मलाई लाग्यो यो जिन्दगी एकपल्टको हो, मैले जिन्दगीभरि यसरी मैले बाध्यतामा काम गरेर पैसा त आइरहन्छ भनेर मेरो आत्मालाई त मार्छु।
तर के नानीहरूलाई पढाउनु के मतलब त्यो एउटा लाइफ थिएन? यङ
विशाल लाइफ थियो त्यो। त्यत्तिको मजा मलाई कहीँ पनि आएको थिएन प्राइमेरीको किड्सलाई पढाउनु, होइन। म के गर्थेँ भन्दाखेरि उनीहरूलाई घरिघरि कोही बेला, अब यो त मेरो त नेपाल बोर्डरमा पाएको, कोलाबारीमा। छोड्नुको एउटा रिजन के पनि थियो भने म मेरिट लिस्टमा 1 नम्बरमा थिएँ, तर मलाई चाहिँ घरबाट झन्डै 35 किलोमिटर टाढो दिएको थियो काम। जो जो मेरिट लिस्टमा तल थियो उनीहरूले घर छेउ पाएको थियो सेटिङ। र म डिआई अफिसमा गएर मैले ट्रान्सफर माग्दाखेरि पर्खिनुपर्छ, 7-8 वर्ष यहाँ पर्खिनेहरू छ, तपाईँलाई के भनेको थियो। अनि फर्स्ट डेमै मलाई पार्टीमा चाहिँ यो के अरे एबिटिए टिचर्स एसोसिएसनमा लिनुपर्छ भन्दाखेरि एचएमसँग त मेरो लडाइँ भएको, म लिँदिनँ एफिलिएसन भन्दाखेरि, होइन, तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ, म देखा जाला, म लिँदिनँ भनेको मैले। र अब त्यहाँ गएँ, हेरेँ, होइन, अब नानीहरू कस्तो माया लाग्दो छ, सिँगानसरी आइरहेको छ, होइन, कस्तो अर्ग्यानिक छ त्यो। अनि उनीहरूलाई म त्यो फेरि एकदम नेपाल बोर्डरमा थियो, जङ्गलको बिचमा, कोही बेला यसो रुखमुनितिर लगेर पढाउने, होइन, उनीहरूलाई घरि हातको कामको लागि निकाल्ने। अब त्यो क्लासबाट चाहिँ त्यो फ्रेमबाट म बाहिर निकाल्नु खोज्थेँ। रमाएको थिएँ, बहुत खुसी थियो, म पनि खुसी थिएँ। तर अब त्यहाँ डेभलपमेन्टहरू कतिवटा स्कुलमा होस् भन्ने मैले चाहेको थिएँ। अनि मेरो एकजना साथी थियो त्यहाँ, होइन, त्यो विकास छेत्री भन्ने साथी थियो, ऊ र म मिलेर हामीले त्यहाँ अब टिचरको लागि फ्यान छ, नानीहरूको लागि छैन। अनि पसिनै पसिना हुँदै त्यो नानीले के सिकोस्, अनि हामीले फ्यान जबरजस्ती किनेर लगेर पैसा हामीले मागेको थियौँ क्या डेभलपमेन्ट फन्डबाट। त्यो लिएर पनि ठुलो कचेडा भएको थियो। त्यसपछि अब मिड डे मिल त खान्छ, राम्रो राम्रो चामल चाहिँ अब के हुन्थ्यो पनि त्यो टौठे भात है, अनि त्यो थालमा चाहिँ यसरी एकदम त्यो पानी चाहिँ पुरा आइरन आउने पानी थियो त्यहाँ, होइन। त्यो आइरन सरीको पानी त्यो खाएको देख्दा मन कस्तो हुन्थ्यो क्या। हामी चाहिँ अब घरबाट लान्थ्यो पानी। अनि एक दिन हामीले फिल्टर किनेर लग्यौँ क्या, विदाउट इन्फर्मिङ, यो पैसा सर बिल, ठुलो लडाइँ। त्यो फिल्टर लगेको दिन त्यहाँ स्कुलमा क्लास भएन क्या, नानीहरू दिनभरि पानी खानु, डल्लै जलथल, त्यस्तो एक्साइटमेन्ट क्या। अनि लास्ट लास्टमा चाहिँ त्यो डल्लै स्कुल रङ्गाउन हामी, त्यो त बेसिक ट्रेनिङको पनि हो, होइन, रङ्गाउँ भनेर म त्यो अमिर साथीलाई कुरा पनि गरेको थिएँ, कार्टुन क्यारेक्टर्स बनाऊँ, के के बनाऊँ भनेर, होइन। त्यो लिएर ठुलो अलिक लफडा भएपछि मैले पनि सोचेँ यो। अनि यता मैले अफर पनि पाएँ एउटा, म जुन पहिला कलेजमा पढाउँथेँ निर्मल आचार्यजी, उहाँसँग म जोडिएको थिएँ। इनफ्याक्ट त्यहाँ पनि त्यो एक्सपिरियन्सहरू पनि छ। म्यानेजमेन्ट कलेज हामीले खोलेको थियौँ, सुरु गरेको थियौँ, त्यो फेरि छोडेको पनि थिएँ। त्यसपछि अर्को एउटा म्यानेजमेन्ट कलेजमा पढाएँ, एसएमइआर भन्ने, होइन। एसएमइआर पछि हामी यता एसएमइआरै हो यता सेभोक रोडमा पनि।
अनि त्यहीँ नै मलाई बोलाइयो पनि, आउँछस् भने आइज भनेको थियो मलाई होइन। त्यसपछि मैले यसो सोचेँ, होइन म चाहिँ सक्दिनँ यहाँ, किनभने म आफै त चेन्ज हुन सक्छु तर म यो स्कुललाई चेन्ज हुन सक्दिनँ र म अब त्यो चेन्ज हुन सक्दिनँ भनेर त्यहाँ बसिरहनु चाहिँ म आफैलाई पनि कस्तो एउटा सकसको स्थिति लाग्यो क्या। अनि त्यो प्राइमेरी स्कुल पनि त्यसरी मैले ड्रप गरेँ। गरेपछि म म्यानेजमेन्ट कलेजमा ब्याक आएँ, एउटा म्यानेजमेन्ट कलेजमा होइन। अनि त्यसपछि चाहिँ अल्टिमेटली यहाँ अहिले एउटा इन्जिनियरिङ कलेजमा पढाउँछु, Surendra Institute of Engineering and Management, त्यहाँ छु अहिले। अनि अब अरू के के फाटाकफुटुक कामहरू पनि गरिन्छ होइन, अब त्यस्तै छ।
हामीले जीवनमा थुप्रो मान्छेहरू भेट्छौँ है, कतिजना मान्छेले हामीलाई छोएर जान्छ, कतिजना मान्छेले हामीलाई सिकाएर जान्छ। अचानक सोच्दाखेरि कुन कुन नामहरू चाहिँ तपाईँलाई झट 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 याद आउँछ?
त्यस्तो त अब थुप्रै नामहरू छ कि, थुप्रै मान्छेहरू छ र एउटा मान्छे बनिनु इनफ्याक्ट थुप्रै मान्छेहरूले एउटा मान्छे बनाउँछ, त्यही चाहिँ सोसियल लर्निङ पनि हो होइन। हो, मलाई सानोदेखि इन्फ्लुएन्स गर्ने मेरो जेठा मामा हुनुहुन्छ।
ओके।
उहाँको नाम प्रदीप सुब्बा, बितेर जानुभयो। उहाँले इनफ्याक्ट मलाई उहाँ नै हो फर्स्ट मलाई ड्रिम गर्नु सिकाउने क्या। ड्रिम भनेको चाहिँ त्यो निन्द्राको ड्रिम होइन होइन, सपना कसरी देख्ने। अब त्यो लाटपञ्चरको आकाशमा बेला बेला हेलिकप्टर गुज्रिन्थ्यो है, प्लेनहरू त गुज्रिन्थेन नि त्यहाँबाट। अन्त त्यो सेवकको हेलिकप्टरहरू रहेछ आर्मीहरूको होइन। अन्त मलाई राजा ऊ माथि हेर भन्नुहुन्थ्यो क्या, ब्याट हेलिकप्टर आएपछि। अन्त म माथि हेर्थेँ, त्यो कसले चलाउँछ थाहा छ भन्नुहुन्थ्यो। थाहा छैन मामा। त्यसलाई चाहिँ पाइलट भन्छ, बुझ्यौ पाइलट। हजुर मामा, तिमी पनि भोलि पर्सि अब यस्तै पाइलट हुनुपर्छ है भन्नुहुन्थ्यो मलाई। त्यहाँदेखि त्यो भन्दा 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 त म त्यो दिमागमा नि म पाइलट हुन्छु, कसैले तिमी के हुन्छौ ठुलो भएर भन्दाखेरि चाहिँ म पाइलट हुन्छु भन्थेँ क्या मैले, जुन चाहिँ म हुन सकिनँ, तर कमसेकम कविताको पाइलट भएँ क्या। त्यसमा चाहिँ ठुलो हात चाहिँ मेरो मामाको छ है। र उहाँ नै अब यस्तो अब त्यो लाटपञ्चर जस्तो ठाउँमा गाडी घोडा पनि छैन है, त्यो ठाउँमा मामाले रिडर्स डाइजेस्ट पढ्नुहुन्थ्यो क्या त्यो टाइममा, जुन चाहिँ अब एउटा ल्याभिस म्यागजिन हो, रिडर्स डाइजेस्ट, सर्वोत्तम, कादम्बिनी भन्ने पत्रिकाहरू मैले त्यहीँ मामाकोबाट। अब कादम्बिनीले त त्यति बेला डल्लै हिन्दी लिट्रेचर बोकेको थियो होइन, सर्वोत्तम भन्ने पत्रिकाहरू भयो र अरू अब नेपाली लिट्रेचर, इङ्ग्लिस लिट्रेचरको के के पढ्नुहुन्थ्यो र त्यो मामाले पढिसकेपछि चाहिँ म पढ्थेँ क्या है। अनि एकदमै इन्फ्लुएन्स गर्नुभएको हो। त्यसपछि बाजे पनि हुनुहुन्छ, बाजेले गर्नुभयो। त्यसपछि अब यता आउँदै गएपछि स्कुल टाइममा चाहिँ ज्ञानेन्द्र खतिवडा सरले, अनि प्राइमेरी स्कुलमा थापा सर, उहाँले एकदमै इन्फ्लुएन्स गर्नुभयो। थापा सरले चाहिँ त्यो स्टोरी न्यारेसनको जुन चाहिँ तकनिक थियो, त्यो तकनिकले मलाई सधैँ छुन्छ क्या, एकदम भिजुअलाइज गराइदिने क्या त्यो कथाहरू भन्दाखेरि। अनि त्यसपछि स्कुल टाइममा आएर ज्ञानेन्द्र खतिवडा सर, उहाँले साहित्यपट्टि निकै इन्फ्लुएन्स गराउनु भयो होइन। अनि त्यसपछि यता आएर कलेज पसेपछि चाहिँ मलाई सबभन्दा बढी इन्फ्लुएन्स गर्ने एकजना दाइ हुनुहुन्छ मनोज गिरी। उहाँकोमा चाहिँ कस्तो भयो भन्दाखेरि अब 12मा म्याथ्सको ट्युसन लिनु जाउँ भन्ने भयो। म र सचिन राई भन्ने साथी थियो एउटा, ऊ र म गएको थियो। सचिन राई चाहिँ पछि निस्क्यो क्या त्यहाँ, ऊ वाक्कै भएर, सचिन चामलिङ भन्छ, उहाँ पनि अहिले प्राइमेरी स्कुलमा पढाउनुहुन्छ। अन्त मनोज गिरी दाइकोमा पढ्नु गएको म्याथ्स, क्यालकुलस, ट्युसन कस्तो हुन्छ, ट्युसन आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 6 घन्टा, 7 घन्टा जाने। बिस्तारै बिस्तारै त त्यो क्यालकुलसबाट बाहिर निस्किन थाल्यो। बाहिर निस्किएपछि चाहिँ अब त्यो मार्क्सवादहरूमा, विश्व दर्शनहरूमा पुग्यो, गीत सङ्गीत के के साहित्य होइन। अनि मेरो त्यो सोचको त्यो जुन चाहिँ आइडियोलोजी निर्माणमा चाहिँ मनोज गिरीको दाइको ठुलो त्यो एउटा इन्फ्लुएन्स रह्यो। अनि त्यसपछि पार्थ दाईसँग पनि मनोज गिरी दाईले गर्दा भेट भयो, जो चाहिँ अब अहिले नेपालमा एउटा टप नच बुद्धिजीवी हुनुहुन्छ होइन, राम कार्की भनेर चिनिनुहुन्छ उता। र पछिबाट आएर डाक्टर विश्वजित राय चौधरी भन्ने मान्छे हुनुहुन्छ, उहाँ पनि बितेर जानुभयो। अघि म मात्रै म यहाँ हुँदा उहाँलाई सम्झेँ क्या, बिआरसी सर भनेर। अब बिआरसी सर एउटा अचम्मको खजाना मान्छे हुनुहुन्थ्यो है।
एक्ज्याक्टली।
इनफ्याक्ट तपाईँ पनि उहाँसँग परिचित हुनुहुन्थ्यो। बिआरसी सरले नजानेको विषय के थियो होइन, साहित्य। अब मान्छे चाहिँ फिजिक्सको, साहित्यमा पनि त्यतिकै, फिल्ममा त्यतिकै, म्युजिकमा त्यतिकै बोल्नु सक्ने मान्छे र एकदमै अध्येता मान्छे।
र त्यसरी अब थुप्रै मान्छे छ होइन जसले इन्फ्लुएन्स गर्यो। इनफ्याक्ट सुमन तोलाङ्गी, उहाँ चाहिँ सुकनामा खरसाङको मान्छे, सुकनामा उहाँको जब भएर आउनुभयो। उहाँले पनि एक प्रकारको इन्फ्लुएन्स गर्नुभयो मलाई। उहाँसँग चाहिँ एउटा एक प्रकारको त्यो क्रिएटिभ हामीले गीतहरू बनायौँ कतिवटा होइन, उहाँसँग मिलेर। त्यो गीतहरू अहिले पनि हाम्रोमै प्रिजर्भ छ। अब त्यो हामीसँगै जान्छ कि निस्किन्छ कि त्यो थाहा छैन है। तर अब हामीले किसिम किसिमको एक्सपेरिमेन्ट गऱ्यौँ, पागल जस्तो बसेर उहाँको भाडा घर थियो, उहाँले त्यो गीतकै लागि चाहिँ कति घरबाट निस्किनु पऱ्यो क्या। कोही बेला दिनभरि रातभरि हामी थाल र उयो ठटाउँदै गीत गाउँथ्यौँ। अन्त निस्क यो महिनादेखि निस्किनु पर्ने, फेरि अर्को घरमा त्यस्तै गरेर हामीले बालगीत बनायौँ कतिवटा। कतिवटा हामीले फेरि त्यो टाइममा बब डिलनहरू बढी सुनेर त्यो इन्फ्लुएन्समा हामीले फोक रक टाइपको गीतहरू बनायौँ। कतिवटा गीतहरू हामीले अलिक सोसियल कन्सर्न भएको गीतहरू बनायौँ। अन्त हुँदाखेरि सुमन तोलाङ्गीले पनि एक प्रकारको मलाई इन्फ्लुएन्स गर्यो होइन। त्यसरी हुँदै थुप्रै छ मान्छेहरू है।
राजालाई आफैले छोटोमा डिस्क्राइब गर्नुपर्दा उसले आफैलाई कसरी डिस्क्राइब गर्छ? What is Raja?
यो त बडो, यही चाहिँ सबभन्दा हार्डेस्ट क्वेसन हो। खलिल जिब्रान भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। खलिल जिब्रान चाहिँ लेबनानको मान्छे, अमेरिका पुगेर मर्नुभयो, कम उमेरमै मरेको मान्छे होइन। खलिल जिब्रानको प्रफेट भन्ने किताब ऊ जिउँदो हुँदै 40वटा ल्याङ्ग्वेजमा ट्रान्सलेट भइसकेको, एकदम विद्वान मान्छे। खलिल जिब्रानले एक दिन लेखेको छ क्या एक ठाउँमा कि म जिन्दगीमा एकैपल्ट चाहिँ निरुत्तर भएँ एउटै प्रश्नमा। त्यो चाहिँ के हो भन्दाखेरि जब मलाई सोधियो कि तिमी को हौ होइन, म पनि यहाँ खलिल जिब्रानलाई सापट लिन चाहन्छु क्या, गाह्रो क्वेसन हो। म इनफ्याक्ट एउटा कस्तो भन्नु, एउटा जिगज्याग बाटो हिँडिरहेको एउटा ऱ्यान्डम किसिमको कथा होला, त्यस्तै होला होइन।
रोचक कथा।
रोचक पनि साह्रै छैन, सुनिहाल्नुभयो, मेरो त्यस्तो ठुल्ठुलो अचिभमेन्ट पनि छैन, केही त्यस्तो छैन खास है।
सानो सानो चिजमै ठुलो ठुलो कुराहरू लुकेको हुन्छ खासमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
धक्कामुक्की लाग्दै होइन, घस्रिँदै बढिरहेको कुरा।
अच्छा, एउटा आर्टको एउटा आर्टिस्ट, एउटा हरेक इन्डिभिजुअल आर्टिस्टभित्र एउटा आफ्नो डेफिनेसन हुन्छ है। तपाईँको जीवनमा आर्ट भन्दाखेरि तपाईँले के मतलब कसरी डिस्क्राइब गर्न चाहनुहुन्छ?
आर्ट चाहिँ अब यस्तो हो, संसारमा अब दुईवटा आयाम छ हरेक चिजको होइन। एउटा भौतिक आयाम, मटेरियल एस्पेक्ट, र एउटा स्पिरिचुअल एस्पेक्ट। स्पिरिचुअल भन्दा धार्मिक भन्ने कुरो होइन। त अब हाम्रो भौतिक जीवन छ र भौतिक जीवनलाई कम्पेन्सेट गर्नु चाहिँ स्पिरिचुअल लाइफ पनि चाहियो होइन, मानसिक जीवन जुन चाहिँ साइकोलोजिकल लाइफ। र त्यो भौतिक जीवनलाई हामीले धान्ने सान्ने त्यसलाई चाहिँ क्यारी अन गर्ने त धेरै साधनहरू छ हाम्रोमा होइन, घर, गाडी, बङ्गला, मकान, यो त्यो अरू पनि तमाम चिज, र जुन चाहिँ मान्छेको एक्टिभिटिजहरू होइन, इकोनोमिक एक्टिभिटी, सोसियल एक्टिभिटी छ। तर मान्छेको त मानसिक लाइफ पनि छ नि त, मनको पनि त एउटा आफ्नो लाइफ छ, र त्यसलाई चाहिँ कसरी चाहिँ फिड गर्ने त, त्यो पनि त भोको छ। मेरो शरीर भोको छ, म रोटी कपडा मकानको लागि दैनन्दिनको यो तामझाममा छु म, तर मेरो मनको भोक, मनको प्यासलाई के गर्नु? र कला भन्ने चिज चाहिँ त्यहाँ आउँछ। कलाले चाहिँ, आर्टले चाहिँ मेरो जुन चाहिँ मेन्टल एउटा एपिटाइट हो त्यसलाई एड्रेस गर्ने हो, र त्यो पनि विथ एस्थेटिक्स, विथ ब्युटी होइन। मेरो पेटले, भोकाएको पेटले रोटीलाई रोटी मात्रै देख्छ, तर मेरो मनले रोटीलाई जुन पनि देख्छ, एउटा त्यो हो। र अर्को कुरो चाहिँ जुन हिस्ट्री पढ्छौँ नि हामीले, इतिहास, त्यो इतिहासमा राजे महाराजेको कथा छ, एउटा देशले अर्को देशलाई एट्याक गरेको कथा छ, रुलर्सहरूको कथा छ, कसरी एउटा सभ्यता आयो, त्यो सभ्यता कसरी तुहियो, फेरि कसरी अर्को सभ्यता आयो, त्यो छ।
तर मान्छेको मनको कथा खै, त्यसको आर्काइभिङ खै? आज राहुल सिन्हा यसरी यहाँ बसिरहेको छ, उसले थुप्रै कथाहरू बोकेर बसेको छ नि। अनि तमाम मान्छेहरू जो छ उनीहरूको कथा, सानो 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 कथाहरू, त्यसलाई चाहिँ केले बोक्ने? इतिहासको किताबमा त छैन त्यो। त्यसलाई पेन्टिङले बोक्ने हो, त्यसलाई फिल्मले बोक्ने हो, त्यसलाई पोएट्रीले बोक्ने हो। म त्यसरी हेर्छु आर्टलाई। It's a sort of psychological archiving, psychological history writing जस्तो लाग्छ मलाई। र एउटा पोएटको बिजनेस पनि त्यही हो क्या खासमा। The business of a poet, the business of a film maker is the mental history.
Mental history. देख्दै आएको कुरा हो हामीले, आर्टमा आफ्नो जीवन कन्ट्रिब्युट गर्ने मान्छे, आफ्नो जीवनलाई आर्टमा हाल्ने मान्छे जेनरली अकुपाइड हुन्छन् है। क्वारेन्टाइन पिरियड के हो उसको लागि? ऊ हमेसा आफ्नो जीवनमा क्वारेन्टाइनमै हुन्छ।
एक्ज्याक्टली।
राइट। तर हाम्रो आफ्नो समाजप्रति पनि आफ्नो एउटा रेस्पोन्सिबिलिटी छ है, आफ्नो आमा बाउप्रति पनि एउटा रेस्पोन्सिबिलिटी छ। हामीले यो कुरा कोही बेला फुलफिल गर्नु सक्दैनौँ एज एन आर्टिस्ट। स्ट्रेस हुन्छ यसले है, थुप्रो प्रकारको हामीमाथि प्रश्न पनि आउँछ। तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ यो चिजहरू?
गाह्रो छ। Striking a balance between your artist inside and son inside and too many aspects of your personality, होइन?
A friend inside.
र गाह्रो चाहिँ छ, तर अब निभाइँदै आइएको छ। अनि अब त्यो गर्नु नसक्नु चाहिँ पलायन हो, एस्केपिजम हो। त्यो म आर्टिस्ट हो, मेरो घरबार छैन भनेर अब यायावर भएर डुल्नु पनि सकिएन। जो डुल्नु सक्यो अब ऊ फेरि लिजेन्ड हो, कल्ट हो। म चाहिँ कल्ट हुन सकिनँ है। अब म एउटा सामाजिक प्राणी पनि भएर बस्नुपर्ने भयो। मेरो बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ है, परिवार छ। त अब त्यो जिम्मेवारी त अफकोर्स त्यसले एउटा स्पेस दिन्छ होइन। सधैँ नै त्यही फिल हुन्छ कि अब मैले चाहेको जति गर्नु सकिनँ भन्ने, तर अब कोसिस जुन चाहिँ गरिरहन्छ त्यो कोसिसले पनि सन्तुष्टि त दिन्छ है। अब बेला बेला लाग्छ कि मैले है यो आर्टको सारा तमाम यो झमेलाहरू पन्साइदिन्छु भनेर केही दिन चुपचाप बस्यो, अब त्यो स्याउ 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 त भइ त हाल्छ, त्यो किरा हो है, एउटा सर्टन टाइपको। तर अब अफकोर्स मलाई लाग्छ अब मान्छे खालि आर्टिस्ट मात्रै होइन, एउटा सामाजिक उसको परिचय पनि छ र सामाजिक एक्जिस्टेन्सले गर्दाखेरि उसले भुल्नु चाहिँ भएन, त्यो चाहिँ अवश्य हो। तर अब त्यो प्यासनले गर्दाखेरि चाहिँ आर्टिस्टभित्रको त्यो प्यासनले चाहिँ कहिले पनि तर उसलाई कम्प्लिट छोरा, कम्प्लिट दाजु, कम्प्लिट भाइ, कम्प्लिट साथी, कम्प्लिट हस्बेन्ड, कम्प्लिट बाउ बनिरहन दिनु सक्दैन जस्तो लाग्छ। त्यो चाहिँ हो।
ठुलो कुराहरू हो। अब जिन्दगीमा रहेको पलहरू, बाँचेको दिनहरू चाहिँ कसरी बिताउन चाहनुहुन्छ, के छ इच्छा?
यो त बडो मजाको क्वेसन भयो है। हुन त अब कर्णदासको गीतै छ, मान्छेले चाहेको त्यो कहाँ पुग्छ है।
कहाँ पुग्छ
पुगे पनि नपुगे पनि ड्रिम लाइक छ होइन, एउटा एकदम रिमोट ठाउँमा होइन, अलिअलि यसो खेतीपाती भएको, प्रकृतिको काखमा, हुन त अहिले पनि प्रकृतिको काखमै छु, सुकुनामा छु, जङ्गलमा है। एउटा मेन्टल पिस, मेन्टल सोलेस होस् होइन, केही चिजको अन्त त्यो स्ट्रेस बिनाको लाइफ त हुँदैन, तर त्यस्तो एकदम भौतिक स्ट्रेस होस् भन्ने चाहना छैन। अनि क्रिएटिभिटीको काम चाहिँ गर्नु सकिरहियोस् होइन, त्यो एजमा पुगेर पनि। हुन त कति पो बाँचिन्छ र त्यो थाहा छैन है। अब बा त कोभिडले नै पो लाने हो कि होइन, बाँचियो भने पनि साह्रै, हुन त अब साह्रै लामो बाँच्ने लालसा पनि छैन होइन, तर जति बाँचिन्छ मिनिङफुल बाँच्नु सकियोस्। अनि अब हुन त सेटिस्फाइड मान्छे कहिले पनि हुँदैन, तर एउटा लेभलको सेटिस्फ्याक्सन होइन कि अब मैले पनि बाँचेँ है भन्ने, र सामान्य किसिमको लाइफ होस् क्या, साधारण होइन, ब्युटी भएको,
राइट कसो कसो गर्दाखेरि चाहिँ तपाईँको यो इच्छा र मेरो इच्छा मिल्दो रहेछ। इनफ्याक्ट म घरमा पनि यही कुरा सेयर गरिरहन्छु क्या, भविष्यमा गएर कुनै एउटा दूरदराज जग्गामा एउटा सानो घर होस्, नेचरसँग कनेक्टेड हुन पाऊँ। भेडा बाख्रा चरेको देख्छु कि आफ्नो आँगनमा, थाहा छैन किन, त्यो हुनसक्छ कि सक्दैन त्यो पनि थाहा छैन, किन हामीलाई कमर्सियलाइजेसनको बानी लागिसकेको छ है। तर मनभित्रको एउटा पिक्चर
फ्यान्टासी चाहियो पनि त मान्छेलाई, त्यो फ्यान्टासी पनि हो क्या मान्छेलाई चाहिँ बाँच्नु सघाउने। अब अहिले हेर्नुहोस् न, यो कोभिड टाइममा यो जुन चाहिँ भर्चुअल मिडिया नभएको भए कस्तो अवस्था हुन्थ्यो होला मान्छेलाई। त्यो फ्यान्टासीमा छ नि त, त्यो फ्यान्टासीले चाहिँ कम्पेन्सेट गरिरहेको छ। र यो तपाईँ हाम्रो ड्रिम भनेको पनि त्यस्तै हो।
राइट। थुप्रो कवि, युथ कविहरू हुनुहुन्छ है, उहाँहरूको कविता कहिले पनि कहीँ पनि प्रकाशन भएको छैन। तपाईँले त जिन्दगीमा एउटा अवसर पाउनुभयो, अवसर भन्दिनँ म त्यसलाई, by luck or by any means तपाईँको टिचरले गएर त्यसलाई कहीँनिर प्रकाशन गरिदिनु भयो, तपाईँकोमा ज्वालामुखी भड्क्यो कि होइन म गर्नु सक्दै रहेछु, I can do this। त्यो ढाड थपथपाइदिने व्यक्ति नै हुँदैन कतिजनाको।
एक्ज्याक्टली।
उनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ? कसरी अगाडि बढोस् त उनीहरू, कसको सहारामा?
यो चाहिँ कस्तो हो भन्दाखेरि हरेक बिउ, किसानले जब बिउ छर्छ, त्यो बिउमा पोटेन्सियल छ सपोज भने त्यो स्प्राउट हुन्छै हुन्छ क्या, चाहे त्यसले मल पाओस् नपाओस् क्या। अन्त त्यसले मलजल पाएन भने त्यसले आफै खोज्छ क्या। स्पर्मको पनि कुरा त्यही हो, होइन? त हुँदाखेरि त्यो मानिसमा यदि त्यो पोटेन्सियल छ, त्यो क्षमता छ भने यदि उसले थपथपाउने हातहरू पाएन भने पनि उसले त्यो थपथपाउने हातको मूर्ति बनाउँछ क्या। एकलव्यको कथा त त्यसै छैन नि, होइन? हरेक मान्छेले मसिहा पर्खेको हुन्छ नि त लाइफमा। कोही एउटा मसिहा आउँछ, मलाई छप्पर फाडेर दिन्छ र मेरो सबै कुरो हुन्छ, तर कहिले पनि आउँदैन क्या। अनलेस त्यो मान्छे आफै चाहिँ मसिहा भएर आएन भने कोही पनि आउँदैन। त मलाई पनि त्यो डिप्रेसनबाट निस्किने टाइममा हुन त धेरैले सघाउनु भयो, जस्तो म सम्झिनुपर्ने मैले नाम हो त्यति बेला भाइ समीर गिरी, भाइ गिरी दाजु भन्छ सबैले, तर समीर गिरी उहाँको नाम। समीर गिरी दाजुले पनि मलाई त्यो शिव खेडाको किताब ल्याएर दिनुभएको थियो है, जित आपकी भन्ने। अनि धेरै अरू किताबहरू पनि ल्याएर दिनुभयो, होइन। अनि मलाई त्यति बेला बचाउने भनेको त्यो डिप्रेसनमा कविता पनि हो है। धेरै डिप्रेसनको पछि एउटा लामो कविता कोलाज भन्ने लेखेको थिएँ मैले, झन्डै त्यो 8, 10, 15 कविता लेखेको थिएँ है, त्यसले पनि बचायो। त हुँदाखेरि त्यो मसिहा जुन चाहिँ छ आफूभित्रको मसिहा, मलाई लाग्छ त्यो मसिहा, त्यो जुन चाहिँ अब जागित्रे जगाउनु भन्छ नि, त्यो अब ट्रेडिसनमा छ, हुन त म त्यसलाई बिलिभ त गर्दिनँ, तर त्यसको एस्थेटिक भ्यालु हेर्नुहोस् न।
राइट।
कि मरेको मान्छेलाई प्लानचेटमा बोलाउनु, त्यो रियालिटीमा त हुँदैन। र एउटा म्याजिसियनले यही कपबाट ऱ्याबिट निकालिदिनु, साँच्चीकै त निस्किँदैन। एलिभेट गर्नु, तपाईँ बस्दा बस्दै उड्नु, यो त चाहिएको रहेछ नि त लाइफमा। साथीहरूले मलाई एलिगेसन लाउलान् यो मान्छे भ्रमवादी भयो भन्ने, तर यो एक किसिमको भ्रम चाहिन्छ क्या मान्छेले बाँच्नुको लागि। र यो भ्रम चाहिँ कस्तो भ्रम भन्दाखेरि साइन्टिफिक भ्रम क्या, किनभने जादु त साइन्स हो, म्याजिक त साइन्स हो, म्याथमेटिक्स हो, होइन? अनि त्यो भ्रमले चाहिँ तपाईँ चाहिँ हिरो हो, तपाईँ हिरो हो, तपाईँ हिरो हो भन्ने चाहिँ याद दिलाइरहन्छ क्या। तपाईँ मसिहा हो, तपाईँ तपाईँको मसिहा हो, तपाईँ तपाईँको मसिहा हो भन्ने तपाईँलाई रियलाइज गराइ बसाउँछ क्या। अन्त म त्यो साथी, तमाम साथीहरू, नयाँ लेख्न खोजिरहेको साथीहरूलाई, नयाँ केही गर्नु खोजिरहेको साथीहरूलाई म त्यही सन्देश दिन चाहन्छु कि अगाडि पछाडि सबैको समय आउँछ। र यदि तपाईँले तपाईँलाई धाप मार्ने हात पाउनु भएन भने त्यो धाप मार्ने हात तपाईँको आफ्नै हात पनि त्यो हात हुनसक्छ अफकोर्स, तर त्यसले तपाईँलाई त्यो इगो घमण्डको ठाउँमा लानु भएन, एउटा ओभर कन्फिडेन्सको ठाउँमा लानु भएन। तर यदि त्यसलाई तपाईँले ब्युटिफुल्ली नर्चर गर्नुभएको छ भने मान्छेभन्दा ठुलो गुरु आफ्नै आफै चाहिँ होइन। अब गुरु त चाहियो, तर गुरुको काम चाहिँ के हो भन्दाखेरि तपाईँभित्रको त्यो नलेज, तपाईँभित्रको रियलाइजेसनलाई होइन, तपाईँभित्रको त्यो जुन चाहिँ एउटा सिञ्चित अनुभव छ त्यसलाई चाहिँ एउटा क्याटलिस्टको काम गरेर उहाँले त्यसलाई चाहिँ गति दिने हो। त हुँदाखेरि हाम्रो साथीभाइले काम गर्दाखेरि त्यो ड्रिम, त्यो धोको, त्यो सपना यदि उसको त्यो चाहिँ यदि रियल हो भने, त्यो साँच्चैको सपना हो भने उसले बाटो पाउँछ, निराश हुने कुरा छैन।
एकजना पोएट हाम्रो यहाँनिर बसिरहनु भएको छ, उहाँको मुखबाट यदि एउटा कविता नै भएन भने त के भयो है।
अच्छा,
झट्टै दिमागमा कुन चाहिँ कविता आउँदैछ हामी सबैलाई यदि सुनाउनु भयो भने एकदमै रोचक हुने थियो।
मलाई चाहिँ आफ्नै कविता याद हुँदैन, अब त्यही छ कि। अच्छा, जहाँ आकाशभन्दा अग्लो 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 छ कन्फ्युजन, जहाँ आकाशभन्दा अग्लो अग्लो अग्लो, जहाँ आकाशभन्दा अग्लो छ कन्फ्युजन, जहाँ सागरभन्दा गहिरो गहिरो गहिरो, जहाँ सागरभन्दा गहिरो छ फ्रस्ट्रेसन, जहाँ आकाशभन्दा अग्लो छ कन्फ्युजन, जहाँ सागरभन्दा गहिरो छ फ्रस्ट्रेसन, जहाँ 100 साल बन्द छ भेन्टिलेसन, सुन सुन म त्यही देशको कथा भन्दैछु। एउटा छ, सबै चाहिँ म गरिनँ। मदनले भोट जानै नपर्ने सुखको जुनी खै, मदनले भोट जानै नपर्ने सुखको जुनी खै, मुनाले सधैँ मदन पाउने ढुक्कको जुनी खै। मदन चाहिँ भिसा अफिस धाउँदै ठिक्क छ, मदन चाहिँ भिसा अफिस धाउँदै ठिक्क छ, मुना चाहिँ पानी धारा आउँदै दिक्क छ। मदन त्यस्तै छ।
तर यो कविताभन्दा पनि बढी म यसलाई गीतको रूपमा देख्दैछु।
यो खासमा त्यही त, कविता र गीत एकदम क्लोज रहेछ, एउटा त्यो चिज रियलाइज हुन थाल्यो होइन। अनि अर्को कुरो कवितालाई लिएर जुन चाहिँ मैले प्रेजेन्टेसन भन्दै थिएँ, पर्फर्मेन्स भन्दै थिएँ होइन। अन्त म चाहिँ कवितालाई अलिकति पर्फर्मेन्समा पनि गरौँ भन्ने क्रममा यो कविताहरू जन्मेको होइन। अनि यो कविता पनि होला, गीत पनि होला, हो त्यसरी लिउँ। र गीत पनि आफ्नो मानेमा त कवितै हो, अनि सबै कविता त यसरी गेय पनि हुँदैन होइन। तर अचम्म लाग्छ मलाई, यसमा चाहिँ मिटर छ हेर्नुहोस् है, अहिले मैले गाएकोमा मदनले भोट जानै नपर्ने सुखको जुनी खै, मुनाले सधैँ मदन पाएको ढुक्कको जुनी खै, टक्कै मिलेको छ नि त मिटर, मैले गाउनु पनि सजिलो भयो। तर म तपाईँलाई एउटा सुनाउँछु कि मिटरै छैन, तर त्यसमा मेरो साथी त्यही सुमन तोलाङ्गी जसको कुरा गरेँ, उसले धुन हाल्यो क्या, म अचम्म लाग्यो। त्यसपछि पनि झन् त्यो पर्फर्मेन्स लिएर मलाई लोभ बढ्यो क्या। त्यो कस्तो छ भने मैले त्यो कविता त्यति बेला कागजमा लेख्दै राख्ने, सुमन तोलाङ्गी साथी एक दिन आयो मेरो घरमा, त ऊ मेरो पहिलो पाठक हुन्थ्यो क्या। उसलाई मैले त्यो, एक्सक्युज मी, मैले त्यो सुनाएँ। सुनाएपछि त्यो मागेर लग्यो उसले, भोलिपल्ट त आएर सुनायो क्या उसले मलाई, कस्तो भयो। र त्यसरी हाम्रो गीतहरू जन्मियो क्या। कोही घर बाहिर, कोही समाज बाहिर, कोही परिभाषा बाहिर, कोही जाति बाहिर, कोही धर्म बाहिर, कोही नियम बाहिर, सब बाहिर, सब बाहिर, सब थोक बाहिर, भित्रको कुरा नगरे हुन्छ, भित्रको कुरा गर्नेहरू आउटडेटेड हुँदैछन्, आउटडेटेड हुँदैछन्। यो चाहिँ कविता थियो। कोही घरभित्र, कोही घर बाहिर, कोही समाज बाहिर, कोही जाति बाहिर।
यो चाहिँ कविता थियो।
कविता लेखेको मैले, अब धुन बन्यो।
तपाईँको मित्र सुमनजीले चाहिँ यसमा
सुमन तोलाङ्गीले हाल्यो। म जाँदा जाँदै एउटा अर्को हाम्रो एउटा नानीहरूलाई हामीले लेखेको एउटा गीत थियो है, त्यो गीत म सुनाउन चाहन्छु। त्यसको पनि धुन सुमन तोलाङ्गीले दिनुभएको है। त्यो धेरै ठाउँमा हामीले गायौँ, गाएर है, त्यसलाई धेरै सुनिसकेको छ। यो चाहिँ एउटा नानीको जिज्ञासा कस्तो छ भन्दाखेरि, सानो माछीलाई बा कसको लाग्छ डर, सानो माछीलाई बा कसको लाग्छ डर, सानो माछीलाई लाग्छ ठुलो माछाको डर, सानो माछीलाई लाग्छ ठुलो माछाको डर, ठुलो माछालाई बा कसको लाग्छ डर, ठुलो माछालाई बा कसको लाग्छ डर, ठुलो माछालाई लाग्छ जलहारीको डर, ठुलो माछालाई लाग्छ जलहारीको डर, जलहारीलाई नि बा कसको लाग्छ डर, जलहारीलाई नि बा कसको लाग्छ डर, जलहारीलाई लाग्छ तुफानको डर, जलहारीलाई लाग्छ तुफानको डर, तुफानलाई नि बा कसको लाग्छ डर, तुफानलाई नि बा कसको लाग्छ डर, तुफानलाई लाग्छ र कसको पो डर, तुफानलाई लाग्छ र कसको पो डर। उसो भए ठुलो भई तपाईँ जत्रै तुफान तुफान तुफानै हुन्छु है बा। Thank you.
एकदमै एकदमै गजबको कम्पोजिसन पनि छ है। तपाईँको मित्र सुमनजीलाई पनि हाम्रो यो मञ्चबाट बधाई छ। एकदमै राम्रो।
Thank you.
तपाईँलाई मैले फलो गर्दै आउँदाखेरि एकजना कविले आफ्नो पब्लिकेसन्सहरू गर्नुहुन्छ है। तपाईँको पब्लिकेसनहरूमा एउटै किताब मात्रै देख्छु म। त्यसको कारण वा त्यसको पछाडिको राज के छ?
पब्लिकेसन भन्दाखेरि चाहिँ अब प्रिन्ट पब्लिकेसन अब अहिले त पब्लिकेसनको धेरै मोडहरू आयो।
चाहिँ है। Print publication.
अब अहिले त बेला बेला यस्तो पनि लाग्छ कि किताब निकालिहाल्नुपर्छ जस्तो पनि लाग्दैन, फिल हुँदैन है। तर पनि अब किताब त एउटा, मैले अघि पनि भनिहालेँ, एउटा आर्काइभिङको कुरा हो। सबभन्दा ठुलो कारण चाहिँ मेरो प्रोक्रास्टिनेसन पनि होला क्या, अनि त्यो मेरो आलस्य पनि हो, अब अलिकति अल्छे बेसी छु।
अनि एक प्रकारको पर्फेक्सनिस्ट हुने एउटा के भन्नु, एउटा प्यासन भनौँ न कि मेरो यो काम चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने त्यो जुन चाहिँ पर्फेक्सनिजम छ मभित्र, त्यो चाहिँ मैले कुमार सरबाट पनि सिकेको, डाक्टर कुमार प्रधान उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। अनि डर लागिहाल्छ क्या यसलाई निकाल्नु भन्ने हुन्छ क्या। त्यो फेसबुकतिर प्ल्याटै हाल्नु त हालिन्छ कोही बेला, तर अब एज अ किताबै निस्केपछि चाहिँ एकदमै क्वालिटी हुनुपर्छ भन्ने त्यो एउटा सोचले हिर्काइरहन्छ।
राइट।
अनि इनफ्याक्ट त्यो प्रिन्ट फर्ममा त अब पब्लिस्ड भिडियो भिजुअल फर्ममा त हाम्रो अब दुईवटा पोएट्री भिडियो आइसकेको छ है। अरू पनि अब एक दुईवटा प्रोजेक्ट्सहरू छ दिमागमा, अब त्यो कोभिडले अलिकति यो गर्यो। अनि इनफ्याक्ट अब तपाईँसँग पनि एक दुईवटा काम हामीले चेष्टा गरेको थियौँ होइन, त्यो पनि पब्लिकेसनै हो इनफ्याक्ट।
पब्लिकेसन नै हो एक प्रकारको।
एउटा त एकलव्य भन्ने फिल्म हामीले सोचेको थियौँ होइन, त्यसपछि अर्को एउटा त गऱ्यौँ पनि उड्चल भन्ने होइन, त्यो पनि इनफ्याक्ट पब्लिकेसनै मान्छु म त्यसलाई, किनभने त्यो टेक्स्टको रूपमा नभए पनि त्यसले एउटा पब्लिकेसन त पाएको हो नि त। तर अब जहाँसम्म किताबको सवाल छ, किताब चाहिँ म निकालिहाल्ने मुडमा थिइनँ। टिका भाइ भन्ने एकजना राम्रो कवि हुनुहुन्छ, टिका भाइले चाहिँ प्रकाशन थाल्नु भएको थियो, मानवीय प्रकाशन भनेर कालिम्पोङबाट। त उहाँले फर्स्ट किताब चाहिँ मेरो किताबबाटै त्यो पब्लिकेसन सुरु गर्ने कुरा भयो।
ओके।
2013को कुरा हो, आजभन्दा 7 वर्ष अगाडि रहेछ। मेरो म्यानुस्क्रिप्ट पर्खिनु भयो उहाँले, झन्डै 6-7 महिना 8 महिना कति पर्खिएपछि मलाई भन्नु छोड्नुभयो। र लगभग एउटा कोल्ड वार सुरु भयो हामीमाझ, बातचित पनि बन्द, एकअर्काको फलो पनि नगर्ने फेसबुकमा होइन। अनि अचानक फेसबुकमा पोस्टर आयो एउटा, मेरो त म्यानुस्क्रिप्ट दिएको छुइनँ मैले, मानवीय प्रकाशन तपाईँले निकाल्नुपर्छ, अगाडि बढाउनुपर्छ काम भरे आफ्नै किताब निकाल्ने भएछ कविताको।
ओके।
विमोचनको छ पोस्टर हो। मलाई त अरे खबर पनि गरेन, फोन पनि गरेन, केही ई कार्ड पनि पठाएन। एक प्रकारले मन पनि दुख्यो क्या मलाई। र साथीभाइले फेरि जानेहरूले सोध्छ, लु टिकाको उयसमा जाने होइन भन्छ, अब च्युस्सै बित्छ क्या। अन्त मैले मन बनाएँ, म जान्छु, म जानुपर्छ, र यो मान्छे रिसाएको छ मसँग, म जान्छु र पनि, किनभने यो उसको लागि एउटा राम्रो दिन हो, म हुनुपर्छ त्यहाँ भनेर म गएँ। पोस्टरमा हेरेँ ठाउँ, टाइम, डेट, पुगेँ। पुगेर त्यो किताबको नाम थियो पाइताला तलतिर।
ओके।
त्यो किताबमै टिका भाइले इनफ्याक्ट साहित्य एकाडेमी युवा पुरस्कार पनि पाउनुभयो। अनि गएर हग गरेँ होइन, बधाई भने, भनेपछि त मिलिहाल्यो हाम्रो। अनि त्यसपछि चाहिँ त्यहाँ कुरा भयो, अब यो पालि चाहिँ तपाईँले दिनु भएन भने म कहिले बोल्दिनँ भयो भनेपछि चाहिँ मैले त्यो श्रृङ्खला कविताहरू लेखेको थिएँ होइन, अनि त्यसबाट छानछुन पारेर 13वटा जस्तो
अर्को लस्करको सुरुवात चाहिँ त्यसरी
बाट चाहिँ अर्को लस्कर चाहिँ त्यसरी आयो 2013मा है। अनि त्यसपछि अब अरू किताबहरूको त्यतिकै भयो क्या, अन्त अब गरौँ निकालौँ भन्दा भन्दै त्यस्तै भयो। अब कति त पब्लिसर्सहरूले अब मेरो लागि चाहिँ त्यो अब अलिकति एडभान्टेज पनि भयो कि अब अरूले चाहिँ पब्लिसरको पछि लाग्नुपर्ने, केही पब्लिसरहरू साथीहरू छन् होइन, उहाँहरूले अब एकदमै माया गरेर आग्रह गरेका छन् कि तपाईँको किताब हामी निकाल्छौँ, तर म नै अलिकति खै के भएको, तर योपालि त अलिकति जोस चलिरहेको कि कोभिडले बर्बाद पारिदियो क्या।
ओके।
निकालिहाल्ने प्लान थियो कतिवटा। इनफ्याक्ट मेरो I'm planning for books on poetry, इङ्ग्लिसमा लेखिएको, सोझै लेखिएको अङ्ग्रेजी कविताहरूको किताब, अनि नेपाली कविताहरूको किताब, अनि निबन्धको पनि मोटामोटी रेडी नै थियो क्या। निस्किहाल्ने एउटा किताब चाहिँ अब यो सायद के हुन्छ कोभिडपछि, स्केचेस छ, व्यक्ति अलिकति ओझेलमा परेको व्यक्तिहरू तर एकदम लिजेन्डहरू है। त्यो किताब चाहिँ सम्बोधन पब्लिकेसन सिलगढी ले निकाल्ने कुरा छ है।
ओके।
अनि अङ्ग्रेजी कविताहरूको चाहिँ कलकत्ताको एउटा मेरो पब्लिकेसन हाउस छ चिनाजाना, उहाँ कलकत्ता कोलिकाता लेटर प्रेस भन्ने छ, उहाँहरूले पनि निकालिहाल्ने कुरा थियो अङ्ग्रेजी कविताहरूको। अन्त त्यस्तै भयो। अब हेरौँ, कोभिडलाई हामीले जित्नुपर्छ जस्तो लाग्छ।
मैले जहिलेदेखि तपाईँलाई चिनेको छु, पोएम पोएट्री मात्रै नभएर अरू चिजमा पनि तपाईँलाई जोडेको देख्छु, जस्तै आर्ट भयो, स्केचिङ भयो, फोटोग्राफी पनि हो एउटा है, इनफ्याक्ट सिङ्गिङतिर पनि हुनुहुन्छ तपाईँ है। त यसलाई के हामीले तपाईँको सेकेन्ड हबीको तौरमा हेर्नु या कसरी हेर्नु यसलाई चाहिँ?
अब हुन त कवितालाई चाहिँ म हबी मान्दिनँ।
ओके।
कविता चाहिँ मेरो लाइफै हो र म हिचकिचाउँदिनँ पनि। अब जस्तो कि कविहरूको चलन हुन्छ नि त, हुन त म कवि होइन बाट स्टार्ट हुन्छ, तर भक्कु कविता सुनाउँछ स्टेजमा चढेपछि, तर म चाहिँ कवि नै हो भनेर भन्ने मान्छे। किनभने 1 रुपियाँ चोर्ने पनि चोरै हो, 1 करोड चोर्ने पनि चोरै हो, एउटा कविता लेख्नु कवि हो है, 10वटा कविता लेख्ने कवि हो। तर हुँदाहुँदै पनि एउटा कवि हुनुलाई चाहिने केही सामग्री हुँदो रहेछ, एलिमेन्ट्सहरू छ होला नि त। जसरी तपाईँ फोटोग्राफर हुनलाई चाहिने केही एलिमेन्ट्स छ क्या है, र तपाईँले यसो खोजेर ल्यायो भने त्यो एलिमेन्ट्स फोटोग्राफीमा छँदै छैन क्या। फेरि तपाईँ फोटोग्राफर हुनुको लागि चाहिँ नन फोटोग्राफिक एलिमेन्ट्सहरू छ जुन चाहिँ एलिमेन्ट्सले तपाईँलाई फोटोग्राफर बनायो। जसरी H2 + O2 = H2O, hydrogen र अक्सिजन मिलेर पानी त बनियो, त्यसमा हाइड्रोजन र अक्सिजनको एटम्स त छ, तर त्यो H2O त न H2 हो न O2 हो, न त हाइड्रोजन हो न अक्सिजन हो, त्यो त वाटर हो। त्यस्तै मलाई तमाम कुरोहरूले मद्दत गरेको छ जस्तो लाग्छ पोएट हुनुमा, कि म अलिकति अलिअलि कुकिङ अहिले जस्तो कि क्वारेन्टाइनमा होइन, अस्ति एक दुईवटा डिस बनाएँ कोही कोही बेला होइन, जबसम्म बाध्यता परेको छैन अहिलेसम्म आमाले लाड प्यारमा राख्नु भएको छ, छुनै दिनु हुँदैन क्या, त्यही समस्या छ। छुयो भने त यसो एक्सपेरिमेन्टहरू गर्नु पाउँछु। कोही कोही बेला यसो फोटो पनि खिच्नु मन लाग्छ, तर म अब यहाँ चाहिँ भन्छु, म हुन त म फोटोग्राफर होइन, तर बेला बेला खिच्छु भन्छु है। कोही बेला म सिङ्गिङ पनि तपाईँले भने जस्तो भन्नु चाहिँ मभन्दा बेसुरा सिङ्गर कोही छ जस्तो लाग्दैन, तर पनि सिङ्गिङलाई एकदम मुटुबाट मन पराउने मान्छे, गायनलाई है, सङ्ग्सलाई, गीतलाई। अनि यसो एक्टिङ पनि गर्नु पुरा सोख भएको मान्छे हो म है। सानोदेखि नै अभिनय यसो स्कुल कलेजको अभिनयमा हिस्सा लिँदै आएर अनि आफैले पनि स्क्रिप्टहरू लेख्ने, नाटकहरू गर्ने होइन। हुन त मैले प्रोफेसनल ट्रेनिङ चाहिँ लिनु पाइनँ, त्यो पनि मलाई पुरा इच्छा चाहिँ थियो, धोको थियो कि काहीँ पुणेमै गएर लिनु नसके पनि होइन टुनेहरूतिर जुनेहरूतिर गरौँ भन्ने, त्यो पाइएन। तर पनि अब एउटा अहिले पनि स्टिल धोको छ कि मर्नु अगाडि चाहिँ एटलिस्ट एउटा ड्रामा, राम्रो थिएटर प्रड्युस गरौँ होइन, त्यसको हिस्सा बनौँ। मान्छे बनाउनुको लागि, कुनै फिल्डको मान्छे बनाउनुको लागि त्योबाट बाहिरको चिजहरूले उसलाई बनाएको हुन्छ जस्तो लाग्छ। र त्यही भएर म यो सबै चिजहरूलाई रेस्पेक्ट गर्छु क्या, किनभने यो चिजहरूले नै म बनिएको छु जे छु आज होइन, एज अ पोएट। अनि र अर्को कुरो के पनि लाग्छ भन्दाखेरि यो हरेक ठाउँमा नै चाहिँ खासमा ऊ जिएको हो क्या। जस्तै कि म पोएट भएर म पोएट्रीमा मात्रै जिउँदिनँ क्या, म जब एउटै पनि फोटो खिच्छु र त्यो खिचाइले यदि म मात्रै पनि सेटिस्फाइड हुन्छु भने म त्यहाँ जिइरहेको छु क्या, त्यो मेरो अर्को जीवन हो क्या। यदि मैले एउटा नक्सा बनाएँ होइन, म स्केचहरू गर्छु, पेन्टिङ पनि गर्छु, त्यो गर्दाखेरि म त्यति बेला पेन्टर मात्रै हुन्छु क्या फेरि होइन, र त्यो पेन्टिङमा बाँचिरहेको हुन्छु क्या म खासमा, त्यो मेरो अर्कै लाइफ हो क्या। र त्यही भएर मान्छे कहिले पनि सिङ्गो छैन क्या, मान्छे कहिले पनि एब्सोल्युटली मतलब यो मान्छे यो ढक्कै यो कप जस्तो यो मान्छे है पुरा मान्छे कहिले पनि हुँदैन क्या। त्यो एउटा गीत पनि छ, मैं तो यहाँ जी रहा टुक्ड़ों में जी रहा हूँ भन्ने क्या। मान्छे फ्र्याक्सन्सहरूमा बाँच्छ क्या। र मलाई लाग्छ र इभन मान्छे टाइमको पनि अनि स्पेसको पनि फ्र्याक्सनमै बाँच्ने हो क्या। जस्तै कि अहिले हामीले गफ गर्दै गर्दाखेरि जुन बाँचिरहेको छौँ, राहुल सिन्हा र राजा पुन्यानीले जुन चाहिँ लाइफ बाँचिरहेको छ सँगै, यो लाइफ फेरि आउँदैन क्या, बाँच्दै पनि छु मर्दै पनि छ क्या यो। र एक दिन यो मेमोरी मात्रै हो क्या, होइन?
मेमोरी मात्रै हुन्छ, राइट, ठिकै भन्नु।
तर अहिले चाहिँ बाँचेको हो क्या हामी।
र म मोमेन्टमा बाँच्ने कुरोमा विश्वास गर्छु र यहाँ चाहिँ गौतम बुद्धलाई तान्नु चाहन्छु। बुद्धले चाहिँ यही मोमेन्टरी एक्जिस्टेन्सको चाहिँ उहाँले चाहिँ थ्योरी दिनुभएको थियो, होइन, क्षणिकताको, होइन। अनि के अरे, म्यान is mortal, हरेक कुरो नश्वर छ, तर कहाँ चाहिँ बाँच्छ त मान्छे भन्दा त यसमै बाँच्ने हो। र मलाई लाग्छ मान्छेले हबिजलाई इन्कल्केट गर्नुपर्छ। र आजको समस्या पनि मलाई त्यही लाग्छ, मान्छेले हबिजहरू पनि सबै अब यो एन्ड्रोइडले खाइदिँदैछ, अन्त मलाई पनि खाँदैछ जस्तो लाग्छ यो टेक्नोलोजीले, होइन। र मलाई टेक्नोलोजीले गाँजिरहेको जस्तो लाग्छ। त्यति बेला मलाई त्यो पिङ्क फ्लोइडको त्यो गीत याद आउँछ क्या, "Welcome to machine" भन्ने, "Welcome my son, welcome my son, welcome to machine" भन्ने। अनि त्यो चार्ली च्याप्लिनको त्यो मुभीको याद आइरहन्छ मलाई सधैँ, मोडर्न म्यान, जहाँ चाहिँ मान्छेलाई, होइन, त आजको दिनमा मलाई लाग्छ कि अझै जरुरी भयो क्या यो आर्ट लाइफको इम्पोर्टेन्स। र मलाई कमसेकम कोही बेला ढुक्कै लाग्छ कि कमसेकम एक दुईवटा आर्ट फिल्डमा आफूले, होइन, केही कोसिस गर्नु सकिएको छ। र म एक्लोमा अलिकति नराम्रो मान्छे पनि छु, एक्लोमा अलिकति खराब मान्छे पनि छु, एक्लोमा अलिकति भयानक मान्छे पनि छु, एक्लोमा अलिकति डरछेरुवा मान्छे पनि छु, एक्लोमा अलिकति दम्भी घमण्डी मान्छे पनि छु र एक्लोमा सबैभन्दा माया लाग्दो मान्छे पनि छु होला क्या। त्यो सबै कुराहरूले म बनिएको छु जस्तो